ल, आजको डिस्कसन सुरु गरौँ। आजबाट हामी कर्पोरेट फाइनेन्सको च्याप्टर नम्बर 3 सर्ट टर्म फाइनेन्सिङको क्वेसन ब्याङ्कबाट केही क्वेसनहरू डिस्कस गर्नतिर लाग्छौँ र स्पेसियल्ली आजको मेन काम भनेको सर्ट टर्म फाइनेन्सिङको केस एनालाइसिसको पार्ट कभर गर्ने हो र 30 मार्क्सवाला क्वेसन कभर गर्ने हो र बाँकी भएको 15 मार्क्सवाला क्वेसन र 5 मार्क्सवाला क्वेसन फेरि हामी नेक्स्ट सेसनबाट र नेक्स्ट डेबाट सुरु गर्छौँ है। र आजको डिस्कसन मैले क्वेसन ब्याङ्कको 2017 अप्रिल मे क्वेसन नम्बर 1बाट गराएँ। सबैजनाको अगाडि क्वेसन ब्याङ्क चाहिँ हुनु पर्यो र क्वेसनले के कुरा प्रोभाइड गरिरहेको छ, क्वेसनले के मागिरहेको छ और क्वेसनको रिक्वायरमेन्ट के हो भनेर आइडेन्टिफाई गर्न आयो भने क्वेसन इजिली सल्भ हुन्छ, केही पनि गाह्रो छैन। त्यही भएर क्वेसन चाहिँ राम्रोसँग बुझेको हुनु पर्यो। क्वेसनमा गिभन इन्फर्मेसन के हो र क्वेसनको रिक्वायरमेन्ट के हो, त्यही अनुसारको हामीले फर्मुला युज गर्दै जान्छौँ, then क्यालकुलेसनको पार्ट इजिली सल्भ हुन्छ। ल, म क्वेसनतिर गएँ। सबैजनाको अगाडि क्वेसन ब्याङ्क चाहिँ हुनु पर्यो, क्वेसनतिर चाहिँ ध्यान दिएको हुनु पर्यो है। क्वेसन हेरौँ। Mr. Shankar was recently hired as president of Shivam Office Equipment Industry, a small manufacturer of metal office equipment. As his assistant, you have been asked to review the company's short-term financing policies and to prepare a report for Shankar and the board of directors भनेर भन्यो। त्यो भनेको Mr. Shankar as a president Shivam Office Equipment भर्खरै हायर भइरहेको छ र एज एन असिस्टेन्ट तिमीले मिस्टर शङ्करलाई कम्पनीको सर्ट टर्म फाइनेन्सिङ पोलिसिजसँग रिलेटेड म्याटरमा हेल्प गर्नुपर्नेछ, केही आइडिया दिनुपर्नेछ है भनेर भन्यो। अनि to help you get started, Shankar has prepared some questions which when answered will give him a better idea of the company's short-term financing policies भनेर भन्यो। त्यो भनेको शङ्करले तिमीसँग हेल्प लिनको लागि केही क्वेसनहरू प्रिपेयर गरिरहेको छ र त्यो क्वेसनको आन्सर तिमीले गरिदियो भने शङ्करलाई कम्पनीको सर्ट टर्म फाइनेन्सिङ पोलिसिजसँग रिलेटेड आइडिया हुन्छ भनेर भन्यो। र यहाँनिर केही क्वेसनहरू प्रोभाइड गरेको छ। ए नम्बरको क्वेसन ध्यान दिउँ है। ए नम्बरमा what is short term financing and what are the four major sources of this financing भनेर भन्दैछ। थ्योरिटिकल पार्ट सोधिरहेको है। त्यसो भए सर्ट टर्म फाइनेन्सिङ भनेको के हो र सर्ट टर्म फाइनेन्सिङको चारवटा मेजर सोर्सेसहरू के के हो भनेर सोधिरहेको छ। यहाँनिर पहिला सुरु सर्ट टर्म फाइनेन्सिङ भनेको के हो भनेर डिफाइन गर्नु पर्यो है। र हामी यहाँ केही की नोट्सहरू चाहिँ लेख्छौँ, केही सर्टकट नोट्सहरू चाहिँ लेख्छौँ र त्यसलाई एडभान्स बनाउने काम चाहिँ तिमीहरूको, अझै डिटेलिङ गर्ने काम चाहिँ तिमीहरूको है। सर्ट टर्म फाइनेन्सिङ भनेको कम्पनीलाई कहीँ कतै एक वर्षभन्दा कम पिरियडको लागि फन्डको जरुरत परिरहेको छ भने त्यो फन्ड रेज गर्नको लागि अर त्यो फन्ड कलेक्ट गर्नको लागि कम्पनीसँग कुन कुन अल्टरनेटिभ्सहरू एभाइलेबल छ र त्यो फन्ड रेज गर्न गइरहँदाखेरि भेरियस सोर्सेसमा के कति कस्ट इन्कर हुनेवाला छ भनेर जुन सब्जेक्ट एरियाले डिस्कस गरिरहेको हुन्छ त्यसलाई चाहिँ हामी सर्ट टर्म फाइनेन्सिङ भनेर भन्छौँ। It means short term financing is concern with collection of fund for a period less than 1 year भनेर लेखिराख्नु। यसले just only less than 1 इयरको कुरा गर्छ। कम्पनीलाई एक वर्षभन्दा कम पिरियडको लागि फन्डको जरुरत परिरहेको छ भने त्यो फन्डलाई कहाँ कहाँबाट रेज गर्न सकिन्छ भनेर सर्ट टर्म फाइनेन्सिङले कन्सर्न डिस्कस गरिरहेको हुन्छ भनेर लेख्ने है। कन्सर्न विथ भनेर लेख, concern with collection of fund है, concern with collection of fund भनेर लेखिराख, collection of fund for a period भनेर लेख्नु, collection of a fund for a period less than 1 year भनेर लेख्नु है, for a period less than 1 year भनेर गर्ने। यो भनेको कम्पनीलाई एक वर्षभन्दा कम पिरियडको लागि फन्डको जरुरत परिरहेको छ भने त्यो कहाँ कहाँबाट रेज गर्न सकिन्छ, कम्पनीको लागि कुन कुन अल्टरनेटिभ्सहरू एभाइलेबल छ भनेर आइडेन्टिफाई गर्ने काम गरिरहेको हुन्छ। यो भित्र सब पोइन्ट लेखिराख्नु, concern with collection of fund for a period less than 1 year भित्रको अर्को पोइन्ट भनेको आइडेन्टिफाइङ भेरियस सोर्सेस भनेर लेखिराख है। आइडेन्टिफाइङ भनेर लेख्नु है, आइडेन्टिफाइङ भेरियस सोर्सेस है। कम्पनीसँग कुन कुन अल्टरनेटिभ्स एभाइलेबल छ अरू कम्पनीलाई एक वर्षभन्दा कम पिरियडको लागि जुन फन्डको जरुरत परिरहेको त्यो कलेक्ट गर्नको लागि कहाँ कहाँबाट कलेक्ट गर्न सक्छ भनेर सोर्सेसहरू आइडेन्टिफाई गरिरहेको हुन्छ। यहाँनिर आइडेन्टिफाइङ भेरियस सोर्सेस भनेर लेख्ने हो। र यसले सोर्सेस मात्र आइडेन्टिफाई गर्ने काम गर्दैन क्या, त्यो सोर्सेसबाट फन्ड रेज गर्न गइरहँदाखेरि के कति कस्ट इन्कर हुनेवाला छ भनेर पनि डिस्कस गरिरहेको हुन्छ। त्यसभए यो सँगसँगै यहाँनिर it determines the cost for the various short term financing sources भनेर लेखिराख्ने है। यति काम भयो। र त्यो सँगसँगै अर्को डेफिनेसन पनि लेख्न सकिन्छ, त्यो भनेको सर्ट टर्म फाइनान्सिङ भनेको त्यस्तो लायबिलिटिज हो अर त्यस्तो अब्लिगेसन हो जुन चाहिँ एक वर्षभन्दा कम पिरियडमा रिपेड गरिसक्नुपर्छ। त्यो भनेको लायबिलिटिज अर अब्लिगेसन भनेर लेखिराख है। लायबिलिटिज अर अब्लिगेसन भनेर लेख्ने हो। लायबिलिटिज अर अब्लिगेसन भनेर लेखिराख। Liabilities or obligation which should be repaid within a year भनेर लेख्ने है। Liabilities or obligation which should be repaid, एक वर्षभित्रमा रिपेड गरिसक्नुपर्ने जति पनि लायबिलिटिजहरू हुन्छ नि, हो त्यसलाई चाहिँ हामी सर्ट टर्म फाइनान्सिङ भनेर भन्छौँ। यहाँनिर यसलाई कम्प्लिट गरिरहेको सेन्टेन्सलाई liabilities or obligation which should be repaid भनेर लेख, which should be repaid within a year भनेर लेख्ने, विथ इन अ इयर। अब यहाँनिर यसलाई एक्सटेन्ड गर्नको लागि अझै केही पोइन्ट्सहरू थप्न सकिन्छ। यसको एडभान्टेजहरू के के हो भनेर लेख्न सकिन्छ। अझै यसलाई डेकोरेट गर्ने हो भने है, एडभान्टेज भनेर पनि लेखिदियो। एडभान्टेजमा के के हुनसक्छ? यो स्पिडी हुन्छ भनेको मतलब छिट्टै फन्ड कलेक्सन गर्न सकिन्छ। लङ टर्म सोर्सेस जस्तो त्यहाँ लिगल प्रोसिडियरहरू लेन्दी हुँदैन, त्यसले गर्दाखेरि सर्ट टर्म फाइनान्सिङ चाहिँ छिट्टै हुन्छ भनेर लेख्न सकिन्छ। अर्को भनेको नो रेस्ट्रिक्सन्स भनेर लेखिराख्ने है। नो रेस्ट्रिक्सन्स भनेको मतलब कम्पनीले सर्ट टर्म फाइनान्सिङको लागि कुनै पर्पस फिक्स गर्नु पर्दैन क्या, कुन पर्पसको लागि फन्ड रेज गर्न गइरहेको भनेर त्यहाँनिर फिक्स गर्नु पर्दैन। कम्पनीले सर्ट टर्म फाइनान्सिङबाट जुन फन्ड रेज गरिरहेको छ त्यसलाई जुनसुकै पर्पसको लागि पनि अरू जुनसुकै अब्जेक्टिभको लागि पनि युज गर्न सक्छ भनेर भनिरहेको। अर्कोमा फ्लेक्सिबिलिटी भनेर लेखिरहेको। फ्लेक्सिबिलिटी भन्नुको मतलब कम्पनीले जति बेला चाहियो त्यति बेला फन्ड रेज गर्न सक्छ र जति बेला चाहियो त्यति बेला फन्डलाई रिपेड गर्न सक्छ। अनि नो कोल्याट्रल भनेर लेखिराख्नु है। लङ टर्म सोर्सेस जस्तो सर्ट टर्म सोर्सेसमा कोल्याट्रलको जरुरत परिरहेको हुँदैन भनेर लेख्ने हो। ल, यो एडभान्टेजहरू पनि मेन्सन गरेर आयो भने अझै बेटर हुन्छ है, एन्सर अझ डेकोरेट हुन्छ। ल, यहाँसम्म भयो। र यही क्वेसनमा what are the major sources of short term financing भनेर सोधिरहेको थियो। त्यसपछि फेरि प्याराग्राफ चेन्ज गर्ने र major sources of short term financing भनेर लेखिराख्ने है। Major sources of short term फाइनान्सिङमा एक नम्बरमा सर्ट टर्म ब्याङ्क लोन भनेर लेख्न सकिन्छ। कम्पनीले आफ्नो कम्पनीको लागि जुन एक वर्षभन्दा कम पिरियडको लागि चाहिरहेको पैसा छ अरू चाहिरहेको फन्ड छ त्यसलाई सर्ट टर्म ब्याङ्क लोनबाट पनि फाइनान्स गर्न सक्छ। यहाँनिर लेखिराख्नु सर्ट टर्म ब्याङ्क लोन है। र सर्ट टर्म ब्याङ्क लोन पनि भेरियस टाइपको हुन्छ है भनेर एक्सप्लेन गर्न सकिन्छ। त्यो भनेको सिम्पल इन्ट्रेस्ट लोन भनेर हुन्छ। सिम्पल इन्ट्रेस्ट लोन भन्नुको मतलब वर्षको अन्तिममा अर लोन एग्रिमेन्ट पिरियडको लास्टमा गएर इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने गरी लोन एग्रिमेन्ट भइरहेको छ भने त्यस्तोलाई चाहिँ हामी सिम्पल लोन भनेर भन्छौँ। एग्रिमेन्ट पिरियडको लास्टमा गएर इन्ट्रेस्ट पेमेन्ट गर्ने हो क्या, त्यस्तोलाई हामी सिम्पल इन्ट्रेस्ट लोन भनेर भन्ने हो अर सिम्पल लोन भनेर भन्ने हो। एन्ड नेक्स्ट वान भनेको डिस्काउन्ट लोन भनेर हुन्छ। डिस्काउन्ट लोन भन्नुको मतलब चाहिँ कम्पनीले ब्याङ्कबाट लोन लिन गइरहँदाखेरि इन्ट्रेस्ट सुरुवातमै पेमेन्ट गर्नुपर्छ अर एग्रिमेन्ट हुने बित्तिकै पेमेन्ट गर्नुपर्छ भने त्यस्तो लोनलाई चाहिँ हामी डिस्काउन्ट लोन भनेर भन्छौँ है। यहाँनिर बिगिनिङ भनेर लेखिदिएँ। डिस्काउन्ट भन्नुको मतलब कम्पनीले ब्याङ्कसँग लोन एग्रिमेन्ट गरिरहँदाखेरि एग्रिमेन्ट हुने बित्तिकै त्यसमा पेमेन्ट गर्नुपर्ने इन्ट्रेस्ट चाहिँ पेमेन्ट गरिहाल्नुपर्छ भने that is known as a discount loan. अर्को कम्पनसेटिङ ब्यालेन्स भनेर लेख्न सकिन्छ। लोन विथ सिभी भनेर लेखिराख है। लोन विथ सिभी भनेको कम्पनसेटिङ ब्यालेन्सवाला लोन हुन्छ। यो भनेको मिनिमम ब्यालेन्स चाहिँ कम्पनीले ब्याङ्कमा होल्ड गरेर राखेको हुनुपर्छ है। मिनिमम ब्यालेन्स भनेर लेखिराख। कम्पनीले लोन लिन गइरहँदाखेरि कम्पनीले मिनिमम कति रुपी चाहिँ ब्याङ्कमा रिजर्भ राख्नुपर्छ अर ब्याङ्कमा होल्ड गराएर राख्नुपर्छ, त्यस्तोलाई चाहिँ हामी कम्पेन्सेटिङ ब्यालेन्स भनेर भन्छौँ। र फाइनल वान भनेको इन्स्टलमेन्टवाला लोन भनेर हुन्छ अर एड अन बेसिसवाला लोन भनेर हुन्छ। र मैले यो सबै पार्ट डिटेलिङ गराउने काम है डे वानमा गराएको हो क्या, त्यही भएर केही प्रब्लम छ भने डे वानको भिडियो चाहिँ रिफर गरेको हुनु पर्यो है। इन्स्टलमेन्ट अर एड अन बेसिस भनेर लेखिराख्ने। मैले त्यहाँ टाइमलाइन बनाई बनाई बुझाइदिएको थिएँ है। यो सबै कामहरू इन डिटेल मैले डिस्कस गराइदिएको छु, कसरी फर्मुला डिराइभ हुन्छ अनि यसलाई के भन्ने, यो किन यस्तो भएको भनेर सबै कामहरू डिस्कस गरेको। इफ केही प्रब्लम छ अझै पनि भने डे वानको भिडियो चाहिँ एकचोटि रिफर गर्नुपर्छ।
एकचोटि फेरि हेरेको हुनु पर्यो, त्यति भयो भने कभर भइहाल्छ। एन्ड अर्कोमा यहाँनिर कमर्सियल पेपर भनेर लेखिरहेको, कमर्सियल पेपर भनेको जस्ट लाइक अ बोन्ड है, बोन्ड जस्तै हो कमर्सियल पेपर भनेको, बट बोन्ड इस्यु हुँदाखेरि लङ पिरियडको लागि इस्यु भइरहेको हुन्छ, कमर्सियल पेपर इस्यु हुँदाखेरि सर्ट पिरियडको लागि इस्यु भइरहेको हुन्छ। बोन्ड भनेको सेक्योर्ड प्रमिसरी नोट हो अनि कमर्सियल पेपर भनेको अनसेक्योर्ड प्रमिसरी नोट हो। त्यसो भए यसको लागि यहाँनिर लेखिराख्नु अनसेक्योर्ड प्रमिसरी नोट भनेर है, अनसेक्योर्ड प्रमिसरी नोट भनेर लेखिराख है। Issued for a period less than 1 year, एक वर्षभन्दा कम पिरियडको लागि इस्यु भइरहेको हुन्छ। यहाँनिर लेखिराख issued for less than 1 year, or हामी केही सर्टकट्स नोट मात्र लेख्छौँ है, लेस देन 1 इयर भनेर लेखिराख, एक वर्षभन्दा कम पिरियडको लागि इस्यु भइरहेको हुन्छ कमर्सियल पेपरहरू। र जुन पायो त्यही अर्गनाइजेसनले इस्यु गर्न पाउँदैन, जुन पायो त्यही बिजनेस इन्टिटीले कमर्सियल पेपर इस्यु गर्न पाउँदैन, जुन बिजनेस अर्गनाइजेसनको फाइनेन्सियल पोजिसन र फाइनेन्सियल हेल्थ साउन्ड छ है अर स्ट्रङ छ, त्यस्तो बिजनेसले मात्र कमर्सियल पेपर इस्यु गर्न पाउँछ। यहाँनिर लेखिराख, यो भनेको unsecured promissory note issued for a less than 1 year having a by a company अनि having a sound financial position भनेर लेखिराख अर स्ट्रङ फाइनेन्सियल पोजिसन भनेर लेखिराख। त्यस्तो अर्गनाइजेसनले मात्र इस्यु गर्न पाउँछ जसको फाइनेन्सियल पोजिसन पनि स्ट्रङ छ, जसको लङ प्रफिटेबिलिटी हिस्ट्री छ, ओके, भनेको प्रफिट पनि उसले वेल कमाइरहेको छ, राम्रै कमाइरहेको छ केही लङ पिरियडदेखि हो, त्यस्तो अर्गनाइजेसनहरूले मात्र गएर मार्केटमा कमर्सियल पेपर इस्यु गर्न पाउँछ। र त्यो सँगसँगै लार्ज डिनोमिनेसन भनेर लेखिराख। लार्ज डिनोमिनेसन भन्नुको मतलब कमर्सियल पेपर इस्यु हुँदाखेरि त्यसको पार भ्यालु 1000, 10,000 यस्तो स्मल भ्यालु हुँदैन क्या है, 10 लाख, 1 लाख यस्तो डिनोमिनेसनमा इस्यु भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी लार्ज डिनोमिनेसन भनेर भन्छौँ। ल यति काम चाहिँ लेख्ने है, यति पार्टलाई तिमीले प्याराग्राफमा लेखेर आउने हो, आन्सर कम्प्लिट भइहाल्छ। एन्ड थर्डमा गएर लेखिराख्नु लाइन अफ क्रेडिट भनेर है, लाइन अफ क्रेडिट भनेर लेख, अर लाइन अफ क्रेडिट नभनिकन revolving credit agreement or arrangement भनेर पनि लेख्न सकिन्छ। यहाँनिर रिभल्भिङ क्रेडिट एरेन्जमेन्ट भनेर पनि लेख्ने हो है, रिभल्भिङ क्रेडिट एरेन्जमेन्ट भने पनि अर लाइन अफ क्रेडिट भने पनि एउटै हो है। र line of credit or revolving credit agreement भन्नुको मतलब चाहिँ कुनै ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन र कम्पनीको बिचको एग्रिमेन्ट हो। यहाँनिर मैले एकापट्टि बिएफआइज भनेर लेखेँ, अर्कोपट्टि कम्पनी भनेर लेखेँ। यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन र यो कम्पनीको बिचमा भइरहेको एग्रिमेन्ट हो क्या लाइन अफ क्रेडिट भनेको। र कस्तो केसको लागि एग्रिमेन्ट भइरहेको हुन्छ, यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले यो कम्पनीको लागि सर्टन पिरियडको लागि सर्टन अमाउन्ट यो बक्सभरि छुट्याएर राखिदिएको हुन्छ। मैले यहाँ एउटा बक्स बनाएँ, यो बक्सलाई यहाँनिर यो बक्स बनाउनु र यो बक्सभित्र सपोज मैले यहाँ 10 मिलियन भनेर लेखिदिएँ, 10 मिलियन फर 1 इयर भनेर लेखेँ है त। यो भनेको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन र कम्पनीको बिचमा एग्रिमेन्ट भइरहेको छ र त्यो एग्रिमेन्टमा bank and financial institutions are ready to allocate a fund for a company. है, कम्पनीको लागि केही सर्टन अमाउन्ट सर्टन पिरियडको लागि ल तिम्रो लागि मात्र हो है भनेर ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले छुट्याएर राख्नको लागि कमिटमेन्ट गरिरहेको छ भने त्यस्तो एग्रिमेन्टलाई चाहिँ हामी लाइन अफ क्रेडिट भनेर भन्छौँ। भनेको line of credit is an agreement between bank and financial institutions and a company in which bank and financial institutions are agreed to commit a certain amount of fund for a certain period. यति काम चाहिँ बुझ्नु पर्यो है। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले कम्पनीको लागि सर्टन पिरियडको लागि सर्टन अमाउन्ट छुट्याएर राखिदिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी लाइन अफ क्रेडिट भनेर भन्छौँ। अब यहाँनिर ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले यो कम्पनीको लागि 10 मिलियन अलोकेट गरिदिएर राखिदिरहेको छ क्या। अब एक वर्षभरिमा यो कम्पनीलाई जति बेला फन्डको जरुरत पर्छ उसले 10 मिलियनबाट आएर युज गर्न सक्छ। ओके, यो 10 मिलियनबाट आउने युज गर्ने र युज गर्नु पर्दैन भने चाहिँ यो बक्सको पैसा बक्समै जस्ताको त्यस्तै राखिदिराख्ने हो है। यसरी ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन र कम्पनीको बिचमा भइरहेको एग्रिमेन्ट जहाँ चाहिँ ब्याङ्कले कुनै कम्पनीको लागि सर्टन पिरियडको लागि सर्टन अमाउन्ट अलोकेट गरिदिन्छु भनेर कमिटमेन्ट गरिरहेको छ भने त्यसलाई चाहिँ हामी लाइन अफ क्रेडिट भनेर भन्छौँ। र लाइन अफ क्रेडिटमा जुन युज भएको पर्सन छ, त्यो युज्ड भएको पर्सनमा चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ र अनयुज्ड पर्सनमा चाहिँ फेरि कमिटमेन्ट फी पेमेन्ट गरेको हुनुपर्छ। यहाँनिर लेखिराख एग्रिमेन्ट भनेर है। पहिला सुरु त एग्रिमेन्ट बिट्विन भनेर लेखिराख, एग्रिमेन्ट बिट्विन बिएफआइज भनेर लेखिदिएँ मैले, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स भन्न खोजेको, bank and financial institutions and a company भनेर लेखिराख्नु है। एन्ड अ कम्पनी भनेर लेखिराख, and a company in which भनेर लेखिराख, in which BFIs are agrees भनेर लेख, बिएफआइज are agreed भनेर लेख है, एग्रिड भनेर लेख, agreed to allocate a certain amount, allocate a भनेर लेख है, सर्टन अमाउन्ट भनेर लेखिराख्ने। अघि भर्खर कराएको हो क्या, त्यही कुरालाई यहाँ ल्याङ्ग्वेजमा लेखेको मात्र हो। Certain amount to the company है, certain amount for a certain period पनि लेख, फर अ सर्टन पिरियड भनेर गर, फर अ सर्टन पिरियड है, for a certain period to the company भनेर लेख, अर फर the company भनेर लेखे पनि हुन्छ है, फर the company भनेर लेख, फर the company भनेर गर्ने। यसलाई चाहिँ हामी line of credit or revolving credit arrangement भनेर भन्छौँ। र जुन युज्ड भएको पोर्सन छ, त्यो युज्ड भएको पोर्सनमा चाहिँ कम्पनीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। अब 10 मिलियन मध्येको कम्पनीले 6 मिलियन मात्र युज गर्यो भने त्यो 6 मिलियनमा उसले इन्ट्रेस्ट पेमेन्ट गर्छ र 4 मिलियन त जस्ताको त्यस्तै त्यो बक्समै छ नि त, हो त्यो अनयुज्ड पर्सनमा चाहिँ फेरि कम्पनीले ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सलाई कमिटमेन्ट फी पेमेन्ट गरेको हुनुपर्छ। ल, यति काम चाहिँ बुझिराख्ने। I think यहाँसम्म भयो भन्ने लाग्छ। यति पार्टहरू चाहिँ अलि राम्रोसँग हेरेर जानु ल है, यहाँसम्म भयो। अब त्यसो भए म बी नम्बरको क्वेसनतिर गएँ है, मैले माथि स्क्रोल गर्छु, तिमीहरूसँग क्वेसन ब्याङ्क अगाडि हुनु पर्यो है। ल, बी नम्बरको क्वेसन हेरौँ, क्वेसनले के भन्दैछ। Like most small company, Shivam has two primary sources of short term debt, trade credit and bank loan. ल हेर, कम्पनीलाई सर्ट पिरियडको लागि फन्ड रेज गर्नको लागि दुईटा अल्टरनेटिभ एभाइलेबल छ, कि त उसले ट्रेड क्रेडिटबाट फन्ड रेज गर्न सक्छ भनेको उधारोमा सामान पर्चेस गर्न सक्छ, कि भने ब्याङ्कबाट लोन लिएर पनि काम चलाउन सक्छ है भनेर भन्यो। अनि one supplier which supply Shivam with rupees 50,000 of materials a year offers Shivam terms of 2 by 10 net 50. अनि what is the annual percentage cost of the costly trade credit भनेर क्वेसनले सोधिरहेको छ। त्यो भनेको कुनै सप्लायरले शिवम कम्पनीलाई 50,000 रुपिसको म्याटेरियल सप्लाई गरेको छ र त्यहाँनिर एउटा टर्म इम्पोज गरिदिरहेको छ, एउटा अफर दिइरहेको छ 2 by 10 net 50 भन्ने। त्यसो भए एपिसी कति हुन्छ त ट्रेड क्रेडिटको लागि भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर लेख, पहिला सुरु गिभन इन्फर्मेसन नोट डाउन गर्ने, then क्यालकुलेसनतिर लागौँला। बी नम्बर भनेर लेखिराख। बी नम्बरमा पहिला सुरु त क्रेडिट पर्चेज भनेर दिएको छ है, क्रेडिट पर्चेज भनेर लेखिराख। कम्पनीले उधारोमा कति पर्चेज गरिरहेको छ त्यहाँनिर रुपिज 50,000 भनेर दिएको छ भन्ने लाग्छ। ल, रुपिज 50,000 भनेर नोट डाउन गर। अनि क्रेडिट टर्म भनेर दिएको छ क्या है, क्रेडिट टर्म भनेर लेखिराख। क्रेडिट टर्ममा 2 by 10 net 50 भनेर दिएको छ। ल, यहाँनिर क्रेडिट टर्म भनेर लेख अनि 2 by 10 net 50 भनेर नोट डाउन गर्ने, 2 by 10 net 50। र यसलाई यत्तिकै नछोड्ने है, 2 by 10 net 50 मात्र लेखेर यसलाई नछोड्नु सकेसम्म। यहाँनिर जुन त्यो पछाडिको 50 भनेर छ त्यसलाई हामी क्रेडिट पिरियड भनेर भन्छौँ। क्रेडिट पिरियडलाई डिनोट गर्दाखेरि सिपीले डिनोट गर्ने हो, CP is equal to 50 days भनेर प्रोभाइड गरेको छ। र यो क्रेडिट पिरियड भन्नुको मतलब कम्पनीलाई जुन सप्लायरले म्याटेरियल सप्लाई गरिरहेको छ उधारोमा, उसले मेरो पैसा 50 दिनमा चाहिँ जसरी पनि तिमीले पेमेन्ट गरेको हुनैपर्छ है भनेको हो क्या। सिपी भनेको जसरी पनि पेमेन्ट गर्नै पर्ने period, that is 50 days भनेर दियो। अनि डिनोमिनेटरमा जुन 10 भनेर दिएको छ त्यो 10लाई हामी डिपी भनेर भन्छौँ अर डिस्काउन्ट पिरियड भनेर भनियो। यहाँनिर discount period is equal to 10 days भनेर लेखिराख। र न्युमेरेटरमा जुन 2 भनेर दिइरहेको छ त्यो 2 भनेको डिआर है, डिस्काउन्ट रेट भनेर दिइरहेको, DR is equal to 2% भनेर लेख्ने। यसको मतलब हुन्छ कम्पनीले उधारोमा सामान पर्चेस गरिरहँदाखेरि अरू उधारोमा म्याटेरियल लिएर आइरहँदाखेरि 50 दिनमा चाहिँ जसरी पनि पेमेन्ट गर्नै पर्छ। इफ 10 दिनभित्रमा पेमेन्ट गर्ने हो भने चाहिँ 2% डिस्काउन्ट पाउँछ है भनेर भनिरहेको छ। र क्यालकुलेसन गर्नको लागि सोधिरहेको एपिसी क्यालकुलेसन गर भनेर सोधेको छ। एनुअल पर्सेन्टेज कस्ट कति हो भनेर सोध्यो। अब फर्मुला चाहिँ याद गरेको हुनु पर्यो। APC is equal to, if यो ट्रेड क्रेडिटको लागि हो भने DR divided by 1 minus DR भनेर लेख्ने हो, अनि multiply days in a year भनेर लेखिराख, multiply days in a year अनि divided by CP minus DP भनेर गर्ने। ल लेख डेज इन अ इयर, अनि फेरि डेज इन अ इयरलाई credit period minus discount period भनेर गरिदिने। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने काम मात्र हो। डिआर भनेको 2% भनेर दिएको छ, that is 0.02, अनि 1 minus DR, 1 minus DR भनेको 1 माइनस 0.02 भनेर लेख, अनि multiply days in a year, क्वेसनले केही पनि भनेको छैन भने 365 डेज भनेर हुन्छ, अनि डिभाइडेड बाई सिपी भनेको 50 डेज क्वेसनले प्रोभाइड गरेको छ, माइनस डिपी भनेको यहाँनिर 10 डेज भनेर दिएको छ। ल यो काम सक्नु, योबाट कति आउँछ क्यालकुलेट गरेर हेर्ने। माथिको पार्ट सक, त्यो भनेको 0.02 divided by 0.98 भनेर गर्ने, मल्टिप्लाई 365 divided by 40 भनेर गर। यो गर्दाखेरि 18.62% भनेर क्यालकुलेट हुन्छ। ल यहाँनिर लेखिदिने 18.62%। I think यहाँसम्म भयो है, यति हो सोधेको। र आन्सर क्यालकुलेसन गरिसकेपछि यहाँनिर हिन्स भनेर चाहिँ लेख्नुपर्छ। Hence APC for trade credit भनेर लेखिराख्ने, एपिसी अनि फर ट्रेड क्रेडिट भनेर लेखिराख्नु, एपिसी फर ट्रेड क्रेडिट भनेर गर है। Trade credit is, APC for trade credit is 18.62% भनेर लेखिदिने, काम सकिहाल्यो। बल्ल यति गरिसकेपछि आन्सर कम्प्लिट भयो। ल बी नम्बरको क्वेसन पनि सकियो है त। अब त्यसपछि म सी नम्बरको क्वेसनमा गएँ। हेर त सी नम्बरमा क्वेसनले के भनिरहेको छ। In discussing a possible loan with the firm's banker, Shankar has found that the bank is willing to lend Shivam up to rupees 8 lakhs for 1 year भनेर भन्छ। त्यो भनेको ब्याङ्कसँग कुरा गरेर हेर्दाखेरि शिवम कम्पनीलाई ब्याङ्कले 8 लाख रुपिज लेन्ड गर्नको लागि रेडी छ और लोन प्रोभाइड गर्नको लागि रेडी छ भनेर भन्यो। अनि एक वर्षको लागि हो है, 8 लाख फर 1 इयर भनेको छ, at a 9% nominal or stated rate. ल हेर, 9% इन्ट्रेस्ट पेमेन्ट गर्ने गरी कम्पनीले 8 लाख रुपिज ब्याङ्कसँग लोन लिन सक्छ और ब्याङ्कले कम्पनीलाई 8 लाख रुपिजको लोन दिन सक्छ at the rate of 9% भनेर भन्यो। अनि however he forgot to ask what the specific term would be. अब त्यहाँ केही स्पेसिफिक टर्महरू पनि अप्लाई हुनुपर्थ्यो, त्यो टर्महरू चाहिँ अहिले उसलाई थाहा छैन भनेर भनेको हो क्या है। अब यहाँनिर पहिला सुरु त यो नोट डाउन गरिराख। यहाँनिर लोन अमाउन्ट भनेर दिएको छ है, loan amount is equal to 8 lakhs भनेर प्रोभाइड गरेको छ। पहिला सुरु नोट डाउन गरिराख्ने है। मैले यहाँ सी नम्बर भनेर लेखेँ अनि लोन अमाउन्ट भनेर दिएको छ, लेखिराख loan amount। Loan amount is equal to rupees 8 lakhs भनेर प्रोभाइड गरेको, रुपिज 8 लाख्स भनेर लेखिराख। र ब्याङ्कले 8 लाख रुपिज प्रोभाइड गर्यो भने त्यति बेला 9% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ है भनेर भनेको छ। इन्ट्रेस्ट रेट भनेर लेख। इन्ट्रेस्ट रेटलाई डिनोट गर्दाखेरि आईले डिनोट गर्ने हो, I is equal to 9% भनेर दियो। I think यहाँसम्म भयो है। सी नम्बरको यो यति इन्फर्मेसन लेखिराख। र सी नम्बरको आईमा त्यहाँ केही कुरा सोधेको छ, यसो क्वेसनतिर चाहिँ ध्यान दिनु पर्यो। ल क्वेसन चाहिँ हेरिराख्ने। Assume the firm will borrow rupees 8 lakhs. ल अब कम्पनीले 8 लाख रुपिज बरो गर्ने भयो है, लोन 8 लाख रुपिज लिने भयो है भनेको। अनि what would be the effective interest rate if the loan were based on simple interest भनेर भन्दैछ। इफ कम्पनीले 8 लाख रुपिज लोन लिने हो भने त्यति बेला चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट कति हुन्छ क्यालकुलेसन गर भनेर भन्दैछ, if simple interest हो भने भनेर भन्यो। इएआइआर क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ। पहिला यहाँसम्मको काम गर्छौँ अनि त्यसपछि मात्र यो इफ भन्दा पछाडिको लाइन फेरि आएर अनि डिस्कस गरौँला है। पहिला सुरु if interest rate 9% अनि loan is equal to 8 lakhs हुने हो भने र सिम्पल इन्ट्रेस्टको बेसिसमा ब्याङ्कले कम्पनीलाई लोन प्रोभाइड गर्ने हो भने इफेक्टिभ इन्ट्रेस्ट रेट कति हुन्छ क्यालकुलेट गर भनेर सोध्यो। यहाँनिर लेखिराख effective annual interest rate is equal to what. सकेसम्म टाइमलाइन बनाउने, तिमी आफैलाई सजिलो हुन्छ है। यहाँनिर एक वर्षको लागि लोन लिन गइरहेको है, त्यहाँनिर माथि नै भनेको थियो एक वर्षको लागि भनेर 0 1 भनेर लेख। अब जिरो पिरियडमा तिमी 8 लाख रुपिज लोन लिन गएको हो क्या। अब जिरो पिरियडमा 8 लाख रुपिज लोन लिएर आउने हो भने आजको एक वर्षमा गएर 8 लाख रुपिजको 9% इन्ट्रेस्ट पेमेन्ट गरेको हुनुपर्छ। त्यो भनेको मतलब 72,000 चाहिँ यहाँनिर इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। ल, मैले यहाँ 72,000 भनेर लेखिदिएँ। र ब्याङ्कसँग जुन 8 लाख रुपिस लिएको थियो तिमीले जिरो पिरियडमा, अरू तिम्रो कम्पनीले त्यो आजको एक वर्षमा गएर जस्ताको त्यस्तै रिपेड गरेको हुनुपर्छ। यहाँबाट अब क्यालकुलेसन गर्न सकिन्छ। हेर त, effective annual interest rate calculation गर्नको लागि सोधिरहेको छ भने फर्मुला चाहिँ सो गर्ने है, त्यो जेसुकै होस्। वान प्लस यहाँनिर इन्ट्रेस्ट अमाउन्ट भनेर हुन्छ, वान प्लस इन्ट्रेस्ट अमाउन्ट भनेर लेखिराख अनि divided by M। Effective annual interest rate calculation गर्नको लागि सोध्ने बित्तिकै जहाँ जहाँ इन्ट्रेस्ट आउँछ त्यो इन्ट्रेस्ट जति सबलाई एमले डिभाइड गरिहाल्नुपर्छ अनि divided by net usable fund भनेर लेख्ने हो। यहाँनिर नेट युजेबल फन्ड गर अनि टु the power am फेरि माइनस वानको माइनस वान भनेर गर्ने। योबाट इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन हुन्छ। गर, वानको ठाउँमा वान जस्ताको त्यस्तै। इन्ट्रेस्ट अमाउन्ट भनेको तिमीले टाइमलाइनमा लगेर पोस्ट गरेको छौ, होइन भने यहीँ क्यालकुलेसन गरेर सो गरिदिए पनि हुन्छ। र टाइमलाइन बनाइसकेको हो, टाइमलाइन तिमीले सो गरेको छौ भने सिधै लगेर भ्यालु पोस्ट गरिदिए पनि हुन्छ, कि भने केही स्टेप तल वर्किङ नोट भनेर देखाउन पनि सकिन्छ है। वर्किङ नोटमा यहाँनिर इन्ट्रेस्ट अमाउन्ट भनेर लेखिराख, interest amount is equal to 8 लाक्सको 9% भनेर देखाइदिने हो क्या है। बट टाइमलाइन माथि बनाएको छौ भने फेरि यो वर्किङ नोट सो गरिराख्नु पर्दैन। टाइमलाइन बनाएको छ भने त त्यत्तिकै सिधै लगेर भ्यालु पोस्ट गर्न पाउँछ, भ्यालु पोस्ट गर्न सकिन्छ। ल, 72,000 भनेर आयो यहाँ इन्ट्रेस्ट अमाउन्टको ठाउँमा 72,000। अनि त्यो 72,000 कतिचोटिमा पेमेन्ट गरिरहेको हो क्या? वर्षमा लास्टमा गएर एकचोटि पेमेन्ट गरिरहेको हो। हेर न टाइमलाइन, त्यही भएर टाइमलाइन बनाऊ भनेको थिएँ। अनि वान भनेर लेख है, यामको ठाउँमा वर्षमा एकचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ अनि divided by net usable fund। Net usable fund भनेको यो माथि टाइमलाइनमा हेर त, जिरो पिरियडको तल कति रुपिज ब्यालेन्स छ, that is your net usable fund। त्यसो भए यहाँनिर नेट युजेबल फन्डको ठाउँमा 8 लाख रुपिज भनेर लेख्नु पर्यो, because तिम्रो हातमा जिरो पिरियडमा 8 लाख आउँछ। अनि टु the power याम भनेको वान माइनस वान भनेर गइराख। योबाट जस्ताको त्यस्तै यहाँबाट 9 पर्सेन्टेजको 9% भनेर क्यालकुलेट हुन्छ। ल, effective annual interest rate calculation भयो है। सी नम्बरमा पनि आई नम्बरको अगाडिको पार्ट सकियो। अब फेरि यही आई नम्बरमा फेरि पछाडि केही भनेको छ, हेर त। त्यहाँ मैले क्वेसन माथि स्क्रोल गरेँ। If the loan had been an 8% simple interest loan for 6 months rather than for a year। ल हेर, अब चाहिँ कम्पनीले 8 लाख रुपिसको लोन लिन्छ। 8 लाख रुपिसको लोन लिँदाखेरि ब्याङ्कले 8% इन्ट्रेस्ट चार्ज गर्छ। अब चाहिँ एक वर्षको लागि होइन है लोन लिने, अब चाहिँ 6 महिनाको लागि मात्र लोन लिन्छ भने त्यति बेला चाहिँ what that have affected the effective annual rate भनेर भन्दैछ। अब त्यसो भए चाहिँ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट कति हुन्छ क्यालकुलेट गर भनेर भन्यो। अघि 8 लाख रुपिस लोन लिएको, 9% इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्थ्यो अनि त्यो एक वर्षको लागि लोन लिइरहेको हो क्या। अब होइन, 8 लाख रुपिस लोन लिने, त्यसमा 8% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, बट लोन लिँदाखेरि 6 मन्थको लागि मात्र लोन लिइरहेको हो। र त्यति बेला इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट कति हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोध्यो। अब मैले तल स्क्रोल डाउन गरेँ है। पहिला सुरु गिभन इन्फर्मेसन चाहिँ लेखिराख्ने यहाँनिर। ए पछाडिकै केसमा नाउ भनेर लेखे पनि हुन्छ है। नाउ भनेर लेख, इन्ट्रेस्ट रेट भनेर गर है। इन्ट्रेस्ट रेट भनेर लेखिराख्ने। Interest rate is equal to or I is equal to 8% भनेर क्वेसनले प्रोभाइड गरेको छ। क्वेसनतिर चाहिँ ध्यान दिनु ल, 8%। अनि लोन अमाउन्ट त जस्ताको त्यस्तै हो है। यो 8% सिम्पल हो भनेको एग्रिमेन्ट पिरियडको लास्टमा गएर रिपेड गर्नुपर्छ भनेको छ। यहाँसम्म त भइहाल्यो। अब यो इन्ट्रेस्ट रेट जुन 8% छ, क्वेसनले प्रोभाइड गरेको वाला इन्ट्रेस्ट रेट जहिले पनि एक वर्षको इन्ट्रेस्ट रेट हो क्या। यो 8% भनेको यो जिरो पिरियडमा लोन लियो भने एक वर्षको अन्तिममा गएर कति रिपेड गर्नुपर्छ भनेको, that is 8%। त्यसो भए एक वर्षसम्मको लागि लोन लिइरहेको भए उसले कति पेमेन्ट गर्नुपर्ने हुन्थ्यो? त्यहाँनिर 8 लाखको 8% पेमेन्ट गर्नुपर्छ। अहिले त उसले कहिले गएर रिपेड गर्नुपर्छ इन्ट्रेस्ट? 6 महिनामा गएर इन्ट्रेस्ट रिपेड गरिरहेको हुन्छ है। 6 महिनाको अन्तिममा गएर इन्ट्रेस्ट पेमेन्ट गर्ने हो। र अब उसले यही लोनलाई एक वर्षको बनाउनु पर्यो भने वर्षमा दुईचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्थ्यो क्या। अहिले 6 महिनाको लागि मात्र लोन लिएर आउने अनि 6 महिनापछि फेरि गएर इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। अनि एक वर्षको लागि पैसा चाहियो भने त फेरि अर्को 6 महिनाको लागि उसले यो 6 मन्थमा गएर अर्को लोन रेज गर्नुपर्छ र अर्को लोन कलेक्ट गर्नुपर्छ र अर्को लोन लियो भने फेरि इन्ट्रेस्ट कहिले गएर पेमेन्ट गर्नुपर्छ? अर्को 6 महिनामा, त्यो भनेको एक वर्षको अन्तिममा गएर रिपेड गर्नुपर्छ। यसको मतलब यो केसमा चाहिँ वर्षमा दुईचोटि इन्ट्रेस्ट रिपेड गरिरहेको हुन्छ है। भनेको 6 महिनाको लागि मात्र फन्ड कलेक्सन गर्ने हो क्या, अनि 6 महिनाको लागि मात्र फन्ड कलेक्सन गर्यो भने 6 महिनाको अन्तिममा गएर इन्ट्रेस्ट पेमेन्ट गर्छ। अब इनकेस कम्पनीलाई एक वर्षको लागि पैसाको जरुरत परिरहेको थियो भने 6 महिनाको लागि एकचोटि इस्यु गर्ने अरू एकचोटि रेज गर्ने लोन, अनि फेरि 6 महिनाको अन्तिममा गएर इन्ट्रेस्ट पेमेन्ट गरिसकेपछि यो 6 महिनाको अन्तिममा गएर इन्ट्रेस्ट पेमेन्ट गरेर फेरि यति बेला लोन लिनुपर्छ क्या है। त्यही 8 लाख रुपिसको लोन लिनुपर्छ र फेरि लास्टमा गएर के गर्ने हो त? अर्को 6 महिनामा गएर इन्ट्रेस्ट रिपेड गर्नुपर्छ। यसको मतलब एक वर्षमा उसले दुईचोटि इन्ट्रेस्ट रिपेड गरिरहेको छ। त्यसभए नम्बर अफ कम्पाउन्डिङ भनेको यसमा 2 भनेर हुन्छ है। त्यहाँनिर नम्बर अफ कम्पाउन्डिङ भनेर लेख, नम्बर अफ कम्पाउन्डिङ भनेको 2 भनेर हुन्छ। यसरी 6 महिनाको लागि फन्ड रेज गर्यो भन्यो भने त्यहाँनिर M is equal to 2 भनेर हुन्छ। ल, अब effective annual interest rate calculate गर्नको लागि सोधिरहेको छ। Effective annual interest rate is equal to formula चाहिँ नोट डाउन गर। पहिला सुरु 1 प्लस इन्ट्रेस्ट अमाउन्ट भनेर लेखिराख, अनि इन्ट्रेस्ट अमाउन्ट जहाँ आउँछ त्यो effective annual interest rate calculation गर्न गइरहँदाखेरि डिभाइडेड बाई एम गर्नु पर्यो, अनि यसलाई फेरि divided by net usable fund भनेर गर्ने हो। यहाँनिर नेट युजेबल फन्ड लेख। नेट युजेबल फन्ड भन्नुको मतलब तिमी लोन लिन जाँदाखेरि तिम्रो हातमा नेट अमाउन्ट चाहिँ कति आइरहेको छ, that will be your net amount or net usable fund है। अब इन्ट्रेस्ट अमाउन्ट क्यालकुलेसन गर्नुपर्छ भने यहाँनिर वर्किङ नोट भनेर गर्ने र केही स्टेप तल तिमीले लेख्न सक्छौ। वर्किङ नोट भनेर मैले केही स्टेप तल गरिदिएँ। यहाँनिर इन्ट्रेस्ट अमाउन्ट भनेर लेखिराख। Interest amount is equal to, हेर त लोन लिएको 8 लाख हो क्या, अनि 8 लाखमा उसले कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने छ? अहिलेको केसमा चाहिँ 8% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने छ भने 8 8 जा 64, त्यो भनेको 64,000 पेमेन्ट गर्नुपर्ने थियो। ल, अब यसलाई लगेर माथि पोस्ट गर, 1 को 1 प्लस इन्ट्रेस्ट अमाउन्टको ठाउँमा लगेर 64,000लाई पोस्ट गर्ने हो, डिभाइडेड बाई एम भनेको डिभाइडेड बाई 2 भनेर गर। अनि नेट युजेबल फन्ड भनेको जिरो पिरियडमा तिम्रो हातमा कति रुपिज आउनेवाला छ, that is your net usable fund. अनि टु the power am भनेको 2। किन 2 गरेको? 6 महिनाको लागि फन्ड रेज गर्न गइरहेको भने वर्षमा उसले दुईचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, त्यही भएर हामीले यामको ठाउँमा 2लाई लगेर पोस्ट गरेको। ल, यो क्यालकुलेसन गर्नु। माथिको पार्ट 64,000 डिभाइडेड बाई 2 भनेर गर, 32,000 आउँछ, डिभाइडेड बाई 8 लाख्स भनेर गर्ने हो, अनि प्लस 1 गर टु the power 2, अनि फेरि माइनस 1 भनेर गर्ने, that is 8.16% भनेर क्यालकुलेट हुने रहेछ। ल लेखिदेऊ है, 8.16%। यति गरिसकेपछि यहाँबाट तिम्रो एन्सर कम्प्लिट भयो। गाह्रो होइन क्या, क्वेसनले के कुरा भनिरहेको छ, कन्डिसन के हो भनेर चाहिँ बुझियो भने क्वेसन इजिली सल्भ गर्न सकिन्छ। अब योभन्दा अर्को क्वेसनमा जाउँ है। योभन्दा अर्को क्वेसन यहाँनिर हेर त, आइआई नम्बरको क्वेसनमा के भन्दैछ क्वेसनले, what would be the effective rate if the loan were a discount interest loan भनेर क्वेसनले सोधिरहेको छ। ल हेर, अब चाहिँ डिस्काउन्ट इन्ट्रेस्ट लोन हुने हो भने चाहिँ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट कति हुन्छ भनेर सोधिरहेको छ। यहाँनिर आइआई भनेर लेख, इन्ट्रेस्ट रेट भनेर लेखिराख्नु। पहिला सुरु त interest rate I is equal to 9% हो है। त्यहाँ तिमीले 8% भनेर लेख्लाउ, त्यो 8% होइन। क्वेसनले हामीलाई ओरिजिनल्ली प्रोभाइड गरिरहेको इन्ट्रेस्ट रेट भनेको त 9% हो, 8% भनेको त हामीलाई कन्डिसन दिएको हो क्या, आई नम्बरको कन्डिसन मात्र हो है। हामीलाई ओरिजिनल्ली क्वेसनले प्रोभाइड गरेको इन्ट्रेस्ट रेट भनेको 9% चाहिँ हो। अब यो 9% डिस्काउन्ट हो भने चाहिँ भनेर भन्दैछ, यहाँनिर लेखिरहेको डिस्काउन्ट भनेर है। अब डिस्काउन्ट भन्ने बित्तिकै आज कम्पनी लोन एग्रिमेन्ट गर्न गएको हो भने आज नै इन्ट्रेस्ट पेमेन्ट गरिहाल्नुपर्छ क्या है। यसरी लोन एग्रिमेन्ट हुने बित्तिकै इन्ट्रेस्ट पेमेन्ट गरिहाल्नुपर्छ भने त्यस्तोलाई चाहिँ हामी डिस्काउन्ट लोन भनेर भन्छौँ। अब क्वेसनले के भन्दैछ, माथितिर पनि ध्यान दिउँ। What would be the effective rate if the loan were a discount interest loan भनेर क्वेसनले सोधिरहेको छ। यो भनेको मतलब इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट कति हो क्यालकुलेट गर भनेर सोधिरहेको। EAIR is equal to what? Timeline बनायो भने सजिलो हुन्छ क्या है। त्यही भएर मैले एभ्री क्वेसनमा यो लोनवाला क्वेसन आयो भने टाइमलाइन बनाइदिएर बुझाएको छु। यहाँनिर 0 भनेर लेख, अर्कोमा 1 भनेर लेख। 0 पिरियडमा तिमी लोन लिन जाँदाखेरि ओके 8 लाख रुपिसको लोन लिन गइरहेको हो, अनि 1 इयरको अन्तिममा गएर इन्ट्रेस्ट पेमेन्ट गर्ने होइन। यो केसको लागि चाहिँ तिमीले 0 पिरियडमै इन्ट्रेस्ट पेमेन्ट गरिहाल्नुपर्छ। त्यो भनेको मतलब 8 लाख्सको 9% भनेको माथि नै क्यालकुलेट गरेको थियो, 8 लाख्सको 9% that is 72,000 हो। यो 72,000लाई सुरुवातमै माइनस गर्नुपर्छ। त्यसले ब्याङ्कको हातमा अब चाहिँ कति मात्र आउँछ? 7,28,000 भनेर मात्र आउँछ। अब यो नेट युजेबल फन्ड भनेको 7,28,000 हुन्छ र एक वर्षको अन्तिममा गएर चाहिँ कम्पनीले आज जुन लोन लिइरहेको थियो त्यो लोनलाई रिपेड गरेको हुनुपर्छ। यति पार्ट बुझ्ने। अब यसको बेसिसमा effective annual interest rate calculate गर भनेर सोधेको हो भने फर्मुला युज गर्ने, क्यालकुलेसन गर्न सकिन्छ। Effective annual interest rate is equal to formula त त्यही हो, 1 प्लस इन्ट्रेस्ट अमाउन्ट भनेर लेखिरहेको, इन्ट्रेस्ट अमाउन्टको इन्ट्रेस्ट अमाउन्ट अनि फेरि डिभाइडेड बाई एम। यो फर्मुला चाहिँ सकेसम्म कम्प्लिटली सो गर्ने है। अनि यसलाई whole divided by net usable fund भनेर लेखिरहेको, नेट युजेबल फन्ड भनेर लेख्नु डिनोमिनेटरमा, अनि यसलाई टु the power am भनेर गर्ने हो, अनि फेरि माइनस वान भनेर लेखिदिरहेको। ल, अब फेरि मैले यो फर्मुलालाई चाहिँ एक लाइन एक्सटेन्ड गरिदिएँ है। यहाँनिर वानको वान अनि प्लस माथिको इन्ट्रेस्ट अमाउन्टको इन्ट्रेस्ट अमाउन्ट जस्ताको त यस्तै लगेर पोस्ट गरिहाल्छौ, यसमा केही पनि प्रब्लम भएन। इन्ट्रेस्ट अमाउन्ट डिभाइडेड बाई एमको डिभाइडेड बाई एम, फेरि यसलाई डिभाइडेड गर्नु पर्यो, divided by net usable fund. Net usable fund भनेको कम्पनीको हातमा नेट कति रुपिज आइरहेको छ के, त्यसलाई चाहिँ हामी नेट युजेबल फन्ड भनेर भन्ने हो। टाइमलाइन हेर त, कम्पनीको हातमा 7,28,000 मात्र आइरहेको छ। त्यो 7,28,000 कहाँबाट आइरहेको हो? लोन 8 लाख अनि माइनस इन्ट्रेस्ट 72,000 गरेर आइरहेको हो। त्यसले यहाँनिर लोन माइनस इन्ट्रेस्ट भनेर गर र effective annual interest rate calculate गर्न गइरहँदाखेरि कहीँ कतै इन्ट्रेस्ट भनेर आयो भने त्यसलाई एमले डिभाइड गरेको हुनुपर्छ अनि टु the power am गर, माइनस वानको माइनस वान भनेर गर्ने। ल, यो फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्नतिर लाग्नु पर्यो। यहाँनिर हेर त, वानको वान, इन्ट्रेस्ट अमाउन्ट भनेको 72,000 हो। इन्ट्रेस्ट अमाउन्टको ठाउँमा लगेर 72,000 पोस्ट गर अनि डिभाइडेड बाई लोन अमाउन्ट भनेको छ। लोन अमाउन्ट भनेको 8 लाख रुपिसको लोन माग्न गइरहेको हो, 8 लाख रुपिस गर अनि माइनस इन्ट्रेस्ट, इन्ट्रेस्टको ठाउँमा 72,000 भनेर गर। मैले याममा चाहिँ केही पनि लेखिनँ because वर्षको एकचोटि इन्ट्रेस्ट पेमेन्ट गर्ने हो, सुरुवातमै जाने बित्तिकै एकचोटि 72,000 पेमेन्ट गर्छ। त्यसपछि यामको ठाउँमा वान हो, वान लेखे पनि भयो नलेख्दा पनि हुन्छ क्या। ल, योबाट कति आउने रहेछ एकचोटि क्यालकुलेट गरेर हेर्नु। त्यो भनेको 72,000 divided by 7,28,000 भनेर गर। यो गर्दाखेरि 9.89% भनेर आउने रहेछ। ल, क्यालकुलेसन भइहाल्यो है। 9.89% भनेर लेखिदिने, that is 9.89% भनेर गइराख। I think यो क्वेसन पनि भयो भन्ने लाग्छ है, यहाँसम्म भयो। र एन्सर क्यालकुलेसन भइसकेपछि यत्तिकै चाहिँ छोड्न पाइँदैन है। सकेसम्म एन्सर क्यालकुलेसन गरिसकेपछि त्यो 2 मार्क्सकै लागि मात्र भए पनि किन नहोस्, बट तिमीले त्यहाँनिर एक लाइन चाहिँ लेखेर आउनुपर्छ। हिन्स भनेर एक लाइन तिमीले न्यारेसन लेखिदियो भने बेटर हुन्छ। अब hence effective annual interest rate for discount loan is 9.89% भनेर लेखिदिने, काम सकिहाल्छ। अब यही क्वेसनको पछाडि फेरि हेर त के भनेको छ, what would be the face amount of a loan large enough to net the firm rupees 8 lakh of usable fund. ल हेर क्वेसनले के भनेको, अघि तिम्रो कम्पनी ब्याङ्कमा गएर 8 लाख रुपिसको लोन माग्ने हो भने 8 लाख रुपिस आउँदैन क्या, तिम्रो हातमा जस्ट ओन्ली 7,28,000 मात्र आउँछ। अब चाहिँ ब्याङ्कको हातमा नेट 8 लाख रुपिस आउनको लागि चाहिँ कति रुपिसको लोन एग्रिमेन्ट गरेको हुनुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। यही क्वेसनको पछाडिको पार्ट हो है, त्यही आइआई नम्बरको पछाडिको पार्टमा यहाँनिर फेरि मैले अर्को टाइमलाइन बनाएँ। यहाँनिर हेर, यो जिरो पिरियड भनेर लेखिरहेको, अर्को इन्डमा 1 इयर भनेर लेखिरहेको। अब तिम्रो हातमा अरू तिम्रो कम्पनीले नेट युजेबल फन्ड चाहिँ 8 लाख बनाउनु पर्यो क्या। त्यसो भए यहाँ मैले तल गएर 8 लाख भनेर लेखिदिएँ, नेट युजेबल फन्ड 8 लाख। अब तिमीले ब्याङ्कमा गएर 8 लाख रुपिसको लोन माग्यो भने तिम्रो हातमा 8 लाख रुपिस नआउने रहेछ। अघि भर्खर क्यालकुलेसन गरेको तिम्रो हातमा त जस्ट ओन्ली 7,28,000 मात्र आउँछ। किन? यहाँनिर इन्ट्रेस्ट माइनस गर्छ नि त। त्यसो भए तिम्रो हातमा यो नेट 8 लाख रुपिस आउनको लागि चाहिँ यो जिरो पिरियडमा कति रुपिस बराबरको लोन एग्रिमेन्ट गरेको हुनुपर्छ भनेर सोधिरहेको छ। मैले त्यो लोन एग्रिमेन्टलाई याक्स गरिदिएँ। अब याक्स बराबरको तिमीले लोन एग्रिमेन्ट गर्यो भने याक्स मल्टिप्लाई 0.09 भनेर त इन्ट्रेस्ट माइनस गर्छ, अनि इन्ट्रेस्ट माइनस गरिसकेपछि जुन अमाउन्ट बाँकी हुन्छ बल्ल त्यो चाहिँ तिम्रो हातमा आउने हो क्या। त्यसो भए कति रुपिसको लोन एग्रिमेन्ट गर्यो भने चाहिँ तिम्रो हातमा 8 लाख रुपिस आउँछ त भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर लेखिरहेको let's लोन बी भनेर लेख है, let's loan be rupees X भनेर गइराख है। लोन चाहिँ कति रुपिज रहेछ, याक्स रुपिज रहेछ भनेर गर। अब त्यसो भए यहाँनिर फर्मुला युज गर्न सक्छौ। नेट युजेबल फन्ड भनेर त थाहा छ त तिमीलाई। नेट युजेबल फन्ड भनेको कम्पनीको हातमा नेट कति आइरहेको छ र कम्पनीले कति रुपिज युज गर्न पाइरहेको छ, that is net usable fund. अब त्यसो भए नेट युजेबल फन्ड कहाँबाट आउने रहेछ? लोन अनि माइनस इन्ट्रेस्ट भनेर गर्ने। लोन अमाउन्टबाट इन्ट्रेस्टलाई माइनस गरिसकेपछि त्योबाट नेट युजेबल फन्ड भनेर क्यालकुलेसन हुन्छ। अब नेट युजेबल फन्ड हेर न टाइमलाइनमा, तिम्रो हातमा कति आउनै पर्छ भनेको छ क्वेसनले, 8 लाख रुपिस आउनै पर्छ। त्यो 8 लाख रुपिस आउनको लागि लोन कतिको लिनुपर्छ? याक्स भन्ने लोन लिनुपर्छ। याक्स भन्ने लोन लियो भने इन्ट्रेस्ट कति पेमेन्ट गर्ने हो? 9% पेमेन्ट गर्ने हो। याक्स मल्टिप्लाई 0.09 भनेर गर। ल गर त, यो गर्दाखेरि अगाडिको पार्ट 8 लाख्सको 8 लाख्स भनेर भइहाल्यो, अनि is equal टूको is equal to भनेर लेखिराख, अनि यक्स माइनस 0.09 यक्स गर्दाखेरि 0.91 यक्स भनेर क्यालकुलेट हुन्छ। ल यो यक्सले डिभाइड गरिदेऊ है, भनेको 0.91ले डिभाइड गरिदेऊ 8 लाख्सलाई कति आउने रहेछ। यो गर त, 8 lakhs and divided by 0.91 गर्दाखेरि 8,79,120.87 भनेर आउने रहेछ। ल X is equal to 8,79,120.87 or 88 भनेर आएको छ। ल लेखिदिउँ है। भनेको ब्याङ्कले आफूलाई चाहिरहेको, सरी कम्पनीले आफूलाई चाहिरहेको 8 लाख रुपिज रेज गर्नको लागि ब्याङ्कमा गएर 8,79,120.88 रुपिज बराबरको लोन एग्रिमेन्ट गरेको हुनुपर्छ। I think यहाँसम्म भयो। र एक लाइन चाहिँ लेखिराख्ने, हेन्स ब्याङ्क should भनेर लेखिराख है, हेन्स कम्पनी should लेख, ब्याङ्क should होइन ल, हेन्स कम्पनी should भनेर लेख, company should make an agreement भनेर लेख है, make an agreement, make an agreement भनेर लेख, make an agreement, agreement of loan value, agreement of loan value, loan value of rupees भनेर लेख, लोन भ्यालु अफ रुपिज भनेर लेखिराख है, loan value of rupees 8,79,120.88, 20.88 for net usable fund, net usable fund or net amount of, net amount or net usable fund लेख्यो भने अझ बेटर है। Net amount of rupees 8 lakhs भनेर लेखिराख, net amount of rupees 8 lakhs। ल 8 लाख रुपिज लिनको लागि कम्पनीले यतिको चाहिँ लोन एग्रिमेन्ट गरेको हुनुपर्छ भनेर लेखिदिने। I think यो भयो है। फेरि म माथि गएँ, हेर त डी नम्बरको क्वेसनले के भन्दैछ, now assume that the bank charges simple interest. अब फेरि सिम्पल इन्ट्रेस्टको कुरा गर्यो है, but it requires the firm to maintain a 20% compensating balance. How much must Shivam borrow to obtain its needed rupees 8 lakh and to meet the compensating balance requirement भनेर सोधिरहेको छ। त्यो भनेको अब चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि सिम्पल इन्ट्रेस्ट हो। सिम्पल इन्ट्रेस्ट भन्ने बित्तिकै वर्षको लास्टमा गएर रिपेड गर्नुपर्छ, बट कम्पेन्सेटिङ ब्यालेन्स छ है भनेर त्यहाँ भन्यो क्या, यी 20% कम्पेन्सेटिङ ब्यालेन्स भनेर भन्छ। अनि how much must Shivam borrow to obtain its needed rupees 8 lakh and to meet the compensating balance requirement भनेर भन्दैछ। त्यही 8 लाख रुपिज नेट अमाउन्ट हातमा आउनको लागि चाहिँ कति रुपिज बराबरको लोन एग्रिमेन्ट गरेको हुनुपर्छ भनेर क्वेसनले सोधेको छ। पहिला सुरु यहाँ डी नम्बर भनेर लेखिराख है, गिभन इन्फर्मेसन लेखिराख्ने, इन्ट्रेस्ट रेट भनेर पहिला सुरु लेख, इन्ट्रेस्ट रेट गर, यसलाई डिनोट गर्दाखेरि आईले डिनोट गर्ने हो, I is equal to तिमीलाई 9% भनेर दिएको छ। र यो 9% अब सिम्पल हो है भन्छ, सुरुवातमा माइनस गर्ने होइन, क्वेसनले नै दिएको छ सिम्पल भनेर क्लियरली भनेकै छ। अनि अब चाहिँ कम्पन्सेटिङ ब्यालेन्स माइनस गर्नुपर्छ भन्यो, CV is equal to 20% भनेर भनेको छ। अब effective annual interest rate calculate गर चाहिँ भनेको छैन, बट एन्सरको पार्ट हेर्ने हो भने त्यहाँनिर इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट पनि दिएको छ। मैले त्यही भएर इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट पनि क्यालकुलेट चाहिँ गरिदिएँ है। यहाँनिर लेखिराख इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट। अब फेरि टाइमलाइन बनाउने, जिरो पिरियड, ओके, अनि त्यो सँगसँगै फेरि यहाँ पछाडि 1 इयर भनेर लेखिराख, ओके। जिरो पिरियडमा तिमी लोन लिन जाँदाखेरि 8 लाख रुपिज लोन लिन जान्छौ, 8 लाख रुपिज लोन लिन जाँदाखेरि तिम्रो हातमा 8 लाख रुपिज आउँदैन, 8 लाखको 20%, त्यो भनेको 8 2 जा 16, 1,60,000 सुरुवातमै कम्पन्सेटिङ ब्यालेन्स भनेर माइनस गरिदिन्छ र तिम्रो हातमा जस्ट ओन्ली बाँकी भएको अमाउन्ट मात्र आउँछ, that is 6 lakh minus 1,60,000 गर्दाखेरि तिम्रो हातमा आउने अमाउन्ट भनेको 6,40,000 भनेर मात्र आउँछ। यति पार्ट बुझ्नु पर्यो है। यसलाई चाहिँ हामी नेट युजेबल फन्ड भनेर भन्छौँ। र वर्षको अन्तिममा गएर फेरि तिमीले 9% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। त्यो 9% इन्ट्रेस्ट भनेको 72,000 भनेर पेमेन्ट गर्नुपर्ने हो र त्यो सँगसँगै फेरि वर्षको लास्टमा गएर तिमीले 8 लाख रुपिज पनि रिपेड गरेको हुनुपर्छ है। यसरी लोन चलिरहेको छ। अब effective annual interest rate calculate गर्नको लागि सोधिरहेको भने फर्मुला 1 प्लस इन्ट्रेस्ट अमाउन्ट भनेर लेखिरहेको, 1 प्लस इन्ट्रेस्ट अमाउन्ट र कहीँ कतै इन्ट्रेस्ट अमाउन्ट आउने बित्तिकै त्यसलाई डिभाइडेड बाई यम भनेर गर्नु पर्यो। अनि फेरि तलको पार्टमा नेट युजेबल फन्डको यहाँनिर नेट युजेबल फन्ड भनेर लेखिराख है, नेट युजेबल फन्ड। अनि नेट युजेबल फन्ड गरिसकेपछि bracket close to the power m भनेर गर्ने हो, -1 भनेर लेखिराख। ल, अब यसमा लगेर भ्यालु पोस्ट गर्नतिर लागौँ। वानको वान भनेर लेखिराख अनि प्लस इन्ट्रेस्ट अमाउन्ट हेर त, इन्ट्रेस्ट कति पेमेन्ट गरिरहेको छ टाइम लाइनमा हेर्ने ल, 72,000 भनेर छ। वर्षमा एकचोटि इन्ट्रेस्ट पेमेन्ट गरिरहेको, 72,000 divided by 1 गर। अनि नेट युजेबल फन्ड भनेको 6,40,000। त्यो 6,40,000 कहाँबाट आएको छ देखाउनुपर्छ है। लोनबाट कम्पन्सेटिङ ब्यालेन्सलाई माइनस गरेको हो क्या, 8 लाखबाट 1,60,000लाई माइनस गरेको अनि टु the power यम भनेको वान अनि फेरि -1 भनेर गर। ल, योबाट कति आउने रहेछ क्यालकुलेट गरेर हेर्ने है। 72,000 divided by 6,40,000 भनेर गर्नु। यो गर्दाखेरि 11.25% भनेर क्यालकुलेट हुन्छ। Effective annual interest rate is equal to 11.25% भनेर हुने रहेछ। If कम्पन्सेटिङ ब्यालेन्सलाई कन्सिडर गर्ने हो भने त्यति बेला चाहिँ effective annual interest rate 11.25% हुन्छ। र फेरि यो क्वेसनले अघिकै माथिकै के सोधिरहेको छ क्या है, तिम्रो कम्पनीलाई जसरी हुन्छ 8 लाख रुपिसको जरुरत परिरहेको हो, यहाँ गएर तिम्रो हातमा जसरी पनि 8 लाख रुपिस आउनै पर्छ। अब माथिको जस्तो 8 लाख रुपिसको 8 लाख रुपिसै लोन माग्ने हो भने तिम्रो हातमा जस्ट ओन्ली कति मात्र आउँछ? माथि हेर त, 6,40,000 मात्र आउने रहेछ। तिम्रो हातमा 6,40,000 आएर भएन क्या। अब चाहिँ तिम्रो हातमा नेट यो 8 लाख रुपिस आउनको लागि चाहिँ यहाँ कति लोन एग्रिमेन्ट गर्नुपर्छ भनेर सोधिरहेको छ। अब तिमीले याक्स बराबरको लोन एग्रिमेन्ट गर्यो भने पहिले सुरु कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ त्यहाँनिर डिडक्ट गरिदिइहाल्छ। X multiply 0.20, 0.20 minus गरिदिन्छ र बाँकी भएको अमाउन्ट मात्र बल्ल तिमीलाई ब्याङ्कले दिएर पठाउँछ है। त्यसो भए यहाँनिर तिम्रो हातमा नेट 8 लाख रुपिस आउनको लागि चाहिँ कति रुपिसको लोन एग्रिमेन्ट गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ यहाँनिर। अब फेरि नेट युजेबल फन्ड भनेर लेखिरहेको, यो टाइमलाइन चाहिँ बनाऊ ल, कपीको राइट ह्यान्ड साइडमा बनाए पनि हुन्छ, होइन भने सोल्युसनमा सँगसँगै गर्दै गए पनि हुन्छ। नेट युजेबल फन्ड भनेर लेख अनि net usable fund is equal to फेरि सेम केस हो क्या, लोन भनेर लेखिराख। लोनबाट अब चाहिँ कम्पन्सेटिङ ब्यालेन्सलाई माइनस गर्ने हो, लोन माइनस सिबी भनेर गइराख। नेट युजेबल फन्ड भनेको तिम्रो हातमा जसरी पनि 8 लाख रुपिस आउनै पर्छ, होइन भने काम चल्दैन। अनि is equal to loan, त्यही लोन चाहिँ क्यालकुलेट गर भनेर सोधिरहेको छ र सुरुवातमै कम्पन्सेटिङ माइनस गर्नुपर्छ। त्यो भनेको याक्स मल्टिप्लाई 0.20लाई माइनस गरेको हुनुपर्छ। यसको मतलब 8 लाख्सको 8 लाख्स भनेर गर अनि is equal to 1 x minus 0.20 x गर्दाखेरि 0.80 x भनेर क्यालकुलेट भयो। अब 8 lakhs divided by 0.80 x गर्दाखेरि योबाट x is equal to rupees 10 lakhs भनेर क्यालकुलेट हुने रहेछ। यहाँनिर लेखिराख्ने। ल हेर, तिमीलाई 8 लाख रुपिसको जरुरत परिरहेको छ भने ब्याङ्कमा गएर 8 लाख रुपिसको लोन मागेर हुँदैन। ब्याङ्कसँग तिमीले 10 लाख रुपिसको लोन एग्रिमेन्ट गर्नुपर्छ, तिमीले 10 लाख रुपिसको लोन माग्नुपर्छ अनि मात्र तिम्रो हातमा 8 लाख रुपिस आउँछ। अब एक लाइन लेख्ने काम चाहिँ तिम्रो है त। I think यो क्वेसन पनि भयो भन्ने लाग्छ। अब फेरि म अर्को क्वेसनमा गएँ। हेर त, ई नम्बरको क्वेसनले के भनिरहेको छ? Shivam is considering using secured short term financing. What is a secured loan भनेर क्वेसनले सोधिरहेको छ। सेक्योर्ड लोन भनेको बरोवरसँग जति पनि एसेट्स छ त्यो एसेट्सहरूमध्ये केही एसेट्सलाई चाहिँ लगेर प्लेस गर्ने है, भनेको कोल्याट्रलाइज गर्ने र त्यसको बदलामा लोन लिने हो भने त्यस्तोलाई चाहिँ हामी सेक्योर्ड लोन भनेर भन्छौँ। सेक्योर्ड लोन भनेको अगेन्स्ट अ प्लेज है, प्लेजको बदलामा अर कोल्याट्रलको बदलामा कम्पनीले जुन फन्ड रेज गरिरहेको छ त्यसलाई चाहिँ हामी सेक्योर्ड लोन भनेर भन्छौँ। यति काम चाहिँ बुझ्नु पर्यो है। अनि अर्कोमा what two types of current assets can be use to secure loan भनेर सोधिरहेको छ। करेन्ट एसेट्सको कुरा गरे हो है, फिक्स्ड एसेट्सको कुरा गरेको होइन, त्यहाँनिर ध्यान दिने। करेन्ट एसेट्स भन्नुको मतलब त्यहाँनिर कम्पनीले आफूसँग भएको इन्भेन्टरीलाई कोल्याट्रल गर्न सक्छ अर सेक्योर गर्न सक्छ है। करेन्ट एसेट्समा इन्भेन्टरीलाई लगेर उसले कोल्याट्रल राख्न सक्छ क्या, अनि इन्भेन्टरीको बदलामा चाहिँ कम्पनीले आफूलाई चाहिने फन्ड रेज गर्न सक्छ। त्यो सँगसँगै रिसिभेबललाई पनि कोल्याट्रलाइज गर्न सक्छ अर प्लेज गर्न सक्छ र त्यसको बदलामा फेरि कम्पनीले फन्ड रेज गर्न सक्छ। त्यो दुईटा सोर्सेस लेख्ने हो। यहाँनिर थ्योरिटिकल पार्ट सोधिरहेको छ, अलिकति चाहिँ म लेखाइदिन्छु है। पहिला सुरु त what is secured loan भनेर क्वेसनले सोधिरहेको छ। ओके, त्यसो भए यहाँनिर ई नम्बर भनेर लेखिरहेको, अनि ई नम्बरमा सेक्युर्ड लोन के हो भनेर क्वेसनले सोधिरहेको छ। पहिला सुरु त यो हेडिङ बनाइरहेको सेक्युर्ड लोन। सेक्युर्ड लोन भन्नुको मतलब के हो त? लोन अगेन्स्ट अ प्लेज हो क्या है। लोन अगेन्स्ट भनेर लेखिरहेको, लोन अगेन्स्ट अ प्लेज, प्लेजको बदलामा अर कोल्याट्रलको बदलामा कम्पनीले फन्ड रेज गरिरहेको छ भने प्लेज अर कोल्याट्रल भनेर लेखिरहेको, अर कोल्याट्रल भनेर लेखिरहेको। कम्पनीले आफ्नो कम्पनीमा भएको केही एसेट्स कोल्याट्रल राखेर अर केही एसेट्सलाई प्लेजिङ गरेर चाहिँ फन्ड रेज गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी सेक्योर लोन भनेर भन्छौँ। र यो किन प्लेज गर्नुपर्छ, किन कोल्याट्रल राख्नुपर्छ? There is a default risk है, ड्यु टु डिफल्ट रिस्क भनेर लेखिराख, ड्यु टु डिफल्ट रिस्क भनेर लेख है। बरोवरले ब्याङ्कको लोनलाई रिपेड नगर्न सक्छ, इन्ट्रेस्टलाई रिपेड नगर्न सक्छ, त्यहाँनिर डिफल्ट गरेर भाग्न सक्ने चान्स हुन्छ। हो, त्यसको लागि चाहिँ यहाँनिर सेक्योर गराउनु पर्ने हुन्छ लोनलाई भन्न खोजेको है, ड्यु टु डिफल्ट रिस्क भनेर पनि लेखिदिइराख्ने। ल, यति दुईवटा पोइन्टलाई तिमीले प्याराग्राफमा लेख्न सक्छौ, अरू प्याराग्राफमा चेन्ज गरेर अलिकति एक्सप्लेन गर्न सक्छौ है त। यहाँसम्म भयो। र two sources of secure loan भने, sorry, two current assets that can be used as a collateral to finance for a short period भनेर भन्दैछ। त्यो भनेको मतलब यहाँनिर लेखिरहेको एउटा भनेको त इन्भेन्टरीलाई कोल्याट्रल लगेर राख्न सक्छ, अर्को भनेको रिसिभेबललाई लगेर कोल्याट्रल राख्न सक्छ। ओके, यहाँनिर अर्को पोइन्टमा लेखिरहेको टु करेन्ट एसेट्स भनेर लेख, two major current assets or two current assets that can be used as security भनेर लेखे पनि हुन्छ है। Two current assets that can be collateralize भनेर लेखे पनि हुन्छ। ल, that can be collateralize भनेर लेखिरहेको, that can be collateralize भनेर लेख, कोल्याट्रलाइज भनेर लेखिराख्ने है। कुन कुन करेन्ट एसेट्सलाई चाहिँ कोल्याट्रल गर्न सकिन्छ अर प्लेज गर्न सकिन्छ भनेर सोधिरहेको छ। यहाँनिर एक नम्बरमा लेखिरहेको इन्भेन्टरी, कम्पनीसँग जति पनि इन्भेन्टरी छ त्यो इन्भेन्टरीलाई कोल्याट्रल गर्न सक्छ। ओके, र इन्भेन्टरी बेसिकली तिनवटा टाइपको हुने हो है। इन्भेन्टरीलाई हामीले तिन टाइपमा लगेर डिस्कस गर्छौँ। त्यो भनेको र मेटेरियल भनेर हुन्छ, कम्पनीको र मेटेरियल इन्भेन्टरीमा हुनसक्छ अरू स्टकमा हुनसक्छ है। अर्को भनेको वर्क इन प्रोग्रेस भनेर हुनसक्छ है, वर्क इन प्रोग्रेस भनेर लेख, अरू गुड्स इन प्रोग्रेस भनेर हुन्छ। मैले चाहिँ वर्क इन प्रोग्रेस भनेर लेखाइदिएँ, भनेको अब प्रोग्रेस भइरहेको वाला क्या है, भनेको मतलब प्रोसेसिङ भएर बिचतिर पुगेको वाला गुड्सहरू हुनसक्छ है, त्यो गुड्सहरू पनि इन्भेन्टरी हुनसक्छ। यहाँनिर वर्क इन प्रोग्रेस भनेर लेखिराख। र अर्को भनेको चाहिँ फाइनल गुड्स भनेर हुन्छ। यो तिनवटा इन्भेन्टरी मध्ये कम्पनीले र मेटेरियल र फाइनल गुड्सलाई मात्र as a inventory or as a collateral use गर्न सक्छ। यो वर्क इन प्रोग्रेसलाई एज अ कोल्याट्रल युज गरेर लोन रेज गर्न सक्दैन। र अर्कोमा चाहिँ रिसिभेबल भनेर लेखिराख, यहाँनिर रिसिभेबल भनेर लेखिराख्ने। ल, यति गरियो भने यहाँबाट अब यो एक एक लाइन चाहिँ भए पनि एक्सप्लेन चाहिँ गरेर आउनुपर्छ। ल, पोइन्ट्स मात्र लेखेर चाहिँ मार्क्स आउनेवाला छैन। अब यहाँसम्म भयो भन्ने लाग्छ। म अर्को क्वेसनमा गएँ है। फेरि माथि अर्कोमा हेर त, एफ नम्बरमा के भन्दैछ, what are the differences between pledging receivable and factoring receivable भनेर भन्दैछ। भनेको रिसिभेबललाई कि त प्लेज गर्न सकिन्छ कि भने फ्याक्टर गर्न सकिन्छ क्या। त्यसै प्लेजिङ भनेको के हो, फ्याक्टर भनेको के हो भनेर सोध्दैछ। अनि is one type generally consider better भनेर सोधिरहेको छ। यो चाहिँ पछि डिस्कस गरौँला, don't worry. पहिला सुरु difference between pledging receivables and factoring receivables भनेर लेखिराख है। अब प्लेजिङ गर्ने भन्नुको मतलब चाहिँ कोल्याट्रल मात्र राख्ने हो क्या है। कोल्याट्रल राख्ने र त्यसको बदलामा लोन लिने हो, त्यसलाई चाहिँ हामी प्लेजिङ भनेर भन्छौँ। अनि प्लेज गरिरहँदाखेरि जुन ओनरसिप हुन्छ नि, त्यो ओनरसिप चाहिँ जस्ताको त्यस्तै तिम्रै कम्पनीसँग हुन्छ क्या। जति पनि रिसिभेबल छ त्यो रिसिभेबलको ओनरसिप, त्यो रिसिभेबलको कन्ट्रोल तिम्रै हातमा हुन्छ इफ प्लेजिङ गरिरहेको हो भने। बट त्यहाँनिर फ्याक्टरिङ गरिरहेको हो भने जति पनि रिसिभेबल छ त्यो सबै रिसिभेबललाई अरू कसैको नाममा ट्रान्सफर गरिदिरहेको हो, अरू अरू कसैलाई सेल गरिदिने हो। ध्यान दिने ल, त्यहाँनिर प्लेज गर्ने भन्नुको मतलब जस्ट ओन्ली कोल्याट्रल मात्र राख्ने हो, जस्ट ओन्ली धितो राखेर मात्र लोन लिग्ने हो क्या। र जति पनि रिसिभेबल छ त्यो रिसिभेबल तिम्रै नाममा हुन्छ, तिम्रै ओनरसिपमा हुन्छ, तिम्रै कन्ट्रोलमा हुन्छ। बट त्यसलाई फ्याक्टरिङ गर्ने भन्नुको मतलब चाहिँ तिमीसँग जति पनि रिसिभेबल छ त्यो रिसिभेबललाई सेल आउट गर्ने हो है, सेल गरिदिने र त्यसको जति पनि ओनरसिप र कन्ट्रोल छ त्यो ओनरसिप र कन्ट्रोल अर्कैको नाममा ट्रान्सफर गरिदिने हो। That is known as factoring. ल, एक लाइन चाहिँ लेखिराख्नु यहाँनिर रिसिभेबल, सरी यो एफ नम्बर भनेर लेख पहिला सुरु। एफ नम्बरमा प्लेजिङ एन्ड फ्याक्टरिङ भनेर सोधिरहेको छ है। यहाँनिर पहिला सुरु प्लेजिङ भनेर लेखिराख, अब प्लेजिङ गर अनि अर्कोपट्टि चाहिँ फ्याक्टरिङ भनेर लेखिराख्नु है। प्लेजिङ एन्ड फ्याक्टरिङ भनेर लेखिराख। प्लेजिङ भनेको जस्ट ओन्ली के गर्ने हो त, आफूसँग भएको कोल्याट्रललाई, आफूसँग भएको रिसिभेबललाई कोल्याट्रल मात्र राख्ने हो क्या। यहाँनिर कोल्याट्रल भनेर लेखिराख, ओके, कोल्याट्रल भनेर लेख्नु नि है, यो स्पेलिङ चाहिँ मिलाउ, कोल्याट्रल भनेर लेख, कोल्याट्रल मात्र लेखे भयो है। अनि फ्याक्टर भनेको चाहिँ सेल गर्ने हो क्या, आफूसँग जति पनि रिसिभेबल छ त्यसलाई सेल गरिदियो भने that is known as factoring भनेर लेखिराख, अर फ्याक्टर भनेर लेख। अनि प्लेस गरिरहेको छ भने जुन त्यो ओनरसिप हुन्छ नि रिसिभेबलको हो, त्यो ओनरसिप तिमीले नै रिटेन गरिरहेको हुन्छौ। यहाँनिर ओनरसिप भनेर लेखिराख, ओनरसिप रिटेन भनेर लेखिराख है, ओनरसिप रिटेन भनेर गर, यसमा चाहिँ ओनरसिप ट्रान्सफर हुन्छ। तिमीले सेल गर्यो भने डेफिनेटली ओनरसिप ट्रान्सफर भइरहेको हुन्छ, जसले सेल गरेर लिएर गइरहेको हुन्छ उसकै नाममा जान्छ है, ओनरसिप यहाँनिर चाहिँ ट्रान्सफर हुन्छ भनेर लेखिराख। अनि जति पनि त्यो रिसिभेबल छ त्यो रिसिभेबल्स कलेक्सन गर्नुपर्ने जिम्मा सबै तिम्रो हुन्छ। त्यो भनेको मतलब रेस्पोन्सिबल तिम्रो हुन्छ, रेस्पोन्सिबल यो सबै कम्पनीको नाममा हुन्छ। यहाँनिर लेखिराख responsible is on the hand भनेर लेख, responsible is on the hand भनेर लेखिराख्नु ल, responsible is on the hand of the company भनेर लेखिराख, अन the company भनेर लेख है। यो रिसिभेबललाई कलेक्सन गर्नुपर्ने जति पनि जिम्मा छ त्यो सबै जिम्मा कम्पनीको हुन्छ क्या। र यसमा फ्याक्टर गइरहेको भने रेस्पोन्सिबल सबै फ्याक्टरको नाममा हुन्छ, अरू जसलाई सेल गरिरहेको हो त्यसको नाममा हुन्छ है, अरू त्यसले नै कलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर लेखिरहेको रेस्पोन्सिबल भनेर भएको रहेछ, रेस्पोन्सिबिलिटी भनेर बनाउन है। अब यहाँ बोल्दा र लेख्दा एकैचोटि गर्दाखेरि प्रब्लम त हुन्छ नै। यहाँनिर रेस्पोन्सिबिलिटी भनेर लेख, responsibility all is on the hand of भनेर लेख, is on the hand of, is on the hand of factor भनेर लेखिराख्ने। फ्याक्टर भनेको जसले रिसिभेबल किनेर गइरहेको छ नि, अरू जसलाई तिमीले आफ्नो रिसिभेबल बेचिदिरहेको छौ त्यसलाई चाहिँ हामी फ्याक्टर भनेर भन्छौँ। ल, यति पार्ट चाहिँ गर्ने। र यो दुईटा मध्येमा कुन चाहिँ बेटर भनेर क्वेसनले सोधिरहेको छ। अब त्यसको लागि चाहिँ हामीले भेरियस फ्याक्टरलाई कन्सिडर गरेर मात्र यो बेटर हो भनेर डिसिजन गर्नुपर्छ, यही बेटर भन्ने चाहिँ हुँदैन भनेर लेख्ने। प्लेस गरिरहेको छ भने त्यहाँनिर कमिसनको कुरा आइरहेको हुन्छ, ओके, इन्ट्रेस्टको कुरा आइरहेको हुन्छ। अब फ्याक्टर गइरहेको छ भने कम्पनीको क्रेडिट डिपार्टमेन्टमा सेभिङ भइरहेको हुन्छ, अनि ब्याड डेब्ट लसेसहरू सेभ भइरहेको हुन्छ। त्यसले गर्दाखेरि कुन चाहिँ फ्याक्टर बेटर हो भन्ने कुरा चाहिँ जस्ट ओन्ली क्यालकुलेसनबाट अरू केही फ्याक्टर्सहरूलाई कन्सिडर गरेर मात्र डिसिजन गर्न पाइन्छ, यत्तिकै डिसिजन गर्न पाइँदैन भनेरै लेख्ने हो है। आन्सर गर्दाखेरि यहाँनिर यो बेटर यो बेटर भन्न पाइँदैन। प्लेजिङ गर्दाखेरि र फ्याक्टरिङ गर्दाखेरि त्यो भेरियस फ्याक्टरहरूले इम्प्याक्ट पाइरहेको हुन्छ। त्यो भनेको इन्ट्रेस्ट रेटले असर गरिरहेको हुन्छ, कमिसनको कुराले असर गरिरहेको हुन्छ, अनि क्रेडिट डिपार्टमेन्टको सेभिङले असर पाइरहेको हुन्छ, त्यो सँगसँगै ब्याड डेप्ट लसेसले असर पाइरहेको हुन्छ। यो सबै कुराहरूलाई कन्सिडर गरेर मात्र कुन चाहिँ बेटर हो भनेर डिसिजन दिनुपर्छ भनेर डिसिजन दिने है त। ल, यहाँसम्म भयो। र यो सँगसँगै मैले अर्को क्वेसन पनि डिस्कस गराइहाल्छु है। यहीभन्दा पछाडिको क्वेसन छ 2016 April May question number 1 भनेर छ। यो क्वेसनतिर ध्यान दिने है। क्वेसनले के भनिरहेको छ यो क्वेसन पनि बुझौँ। र रिलेटिभली अघिको क्वेसनभन्दा अलि इम्पोर्टेन्ट पार्टको क्वेसन हो, एकैछिन ध्यान दिने। ल, The sand insulation company has been growing rapidly, but because of insufficient working capital, it has now become slow in paying bills. भनेको कम्पनीले बिल पे गर्न सकिरहेको छैन है भनेर भन्यो। अनि of its total accounts payable rupees 96,000 is overdue है। टोटल अकाउन्ट्स पेबल मध्ये यहाँनिर 96,000 चाहिँ ओभरड्यू भइरहेको छ भनेर भन्यो। अर तिर्ने पिरियड सकिसक्यो, अझै पेमेन्ट गरिसकेको छैन भनेर भनेको। अनि this threaten Sandoz relationship with its main supplier of powders used in the manufacture of various kinds of insulation materials for aircraft and missiles. Over 75% of its sales are to six large financially strong defense contractors. The company's balance sheet sales and net profit for the past year are shown below भनेर भन्दैछ। भनेको कम्पनीको ओभरड्यू धेरै भयो, ओभरड्यूले गर्दाखेरि उसको सप्लायर, उसको पर्चेजर्स, उसको डिस्ट्रिब्युटरसँग चाहिँ त्यहाँनिर प्रब्लम क्रिएट हुन थालिसक्यो है भनेर भन्यो। र यहाँनिर ब्यालेन्स सिट प्रोभाइड गरेको छ भनेर भनेको छ है। यो ब्यालेन्स सिटमा मैले अहिले केही पनि छैन, सिधै म ब्यालेन्स सिटभन्दा तलको इन्फर्मेसन तिर गएँ। हेर त, ब्यालेन्स सिटभन्दा तल के भन्दैछ? Sando is considering two alternative method to solve its payments problem. ल हेर, अब जुन 96,000 ओभरड्यू भइरहेको छ त्यो ओभरड्यू अमाउन्टलाई उसले म्यानेज गर्नको लागि, एरेन्ज गर्नको लागि दुईटा सोर्सेसबाट एरेन्ज गर्न सक्छ भनेर भन्यो। फ्याक्टरिङ एन्ड रिसिभेबल फाइनान्सिङ भनेर दिएको छ। यहाँनिर हेर त, फ्याक्टरिङ एन्ड रिसिभेबल फाइनान्सिङ भनेर क्वेसनले त्यहाँ क्लियरली दिएको छ। अब त्यसो भए एकापट्टि फ्याक्टरिङ भनेर लेखिराख्नु, अर्कोपट्टि रिसिभेबल भनेर लेखिराख्ने है। यहाँनिर अल्टरनेटिभ वान भनेर लेख्नु, अल्टरनेटिभ वानमा फ्याक्टरिङ भनेर लेखिराख, यसलाई मैले फ्याक्टरिङ गरिदिएँ र अर्कोपट्टि अल्टरनेटिभ टू भनेर लेखिराख्नु है, एएलटी टू, र अल्टरनेटिभ टूमा चाहिँ रिसिभेबल भनेर लेखिराख्ने। कि त कम्पनीले फ्याक्टरिङबाट फन्ड रेज गर्न सक्छ कि भने कम्पनीले रिसिभेबलबाट फन्ड रेज गर्न सक्छ भनेर भन्यो। फ्याक्टरिङ भन्नुको मतलब चाहिँ आफूसँग भएको रिसिभेबल बेचिदिन्छ कम्पनीले भन्न खोजिरहेको हो, र रिसिभेबल भन्नुको मतलब चाहिँ कम्पनीले आफूसँग भएको जुन रिसिभेबल छ त्यसलाई प्लेस गर्छ अरू कोल्याट्रल राख्छ भनेर भन्न खोजेको हो है, बुझिराख्ने। अब फेरि अर्कोमा हेर, additional information follows, receivables turnover 6 times a year भनेर दिएको छ। अब यसलाई जतापट्टि लेख्दा पनि हुन्छ है, यहाँनिर केही स्टेप तल लेख्यो भने अझ बेटर है। यहाँनिर रिसिभेबल टर्नओभर रेसियो भनेर लेखिराख, त्यसलाई हामी आरटिओआर भनेर भन्छौँ। Receivable turnover ratio is equal to 6 times भनेर दिएको छ। 6 टाइम्स भनेर पुरै लेखे पनि भयो, 6लाई मल्टिप्लाईको फर्ममा लेख्दा पनि भयो, 6 टाइम्स भनेर लेखिराख्ने है। रिसिभेबल टर्नओभर रेसियो दिएको छ। अनि अर्कोमा all sales are made on credit ल हेर, जति पनि कम्पनीको सेल्स छ त्यो सबै सेल्स चाहिँ क्रेडिटमा हो है भनेर भनेको छ। यहाँनिर लेखिराख credit sales is equal to all भनेर गरिराख है। आरटिओआर भन्दा तल लेख क्रेडिट सेल्स, उधारोमा कम्पनीले कति सेल्स गरिरहेको छ, सबै सेल्स गरिरहेको हो क्या। Credit sales is equal to all भनेर लेखिरहेको। अब यो सेल्स कति भनेर अहिले हामीलाई थाहा छैन, त्यही भएर अल भनेर लेखिदिएको। अनि फेरि माथि गएँ ल म, हेर गिभन इन्फर्मेसन चाहिँ राम्रोसँग बुझ्दै जानु पर्यो, अरू केही होइन। अनि the factor requires a 15% reserve. ल हेर, फ्याक्टरिङ गर्ने हो भने फ्याक्टरले रिजर्भ कति राख्नेवाला छ, 15% रिजर्भ राख्छ भनेर भन्यो। त्यसै फ्याक्टरिङपट्टि लेखिराख यहाँनिर रिजर्भ भनेर है, यहाँनिर रिजर्भ भनेर गर्नु, reserve is equal to 15%। त्यसो भए फ्याक्टरले 15% रिजर्भ राख्छ भने एडभान्स चाहिँ कति हो त है, लोन चाहिँ कति रुपिज बराबरको प्रोभाइड गर्छ त, 85% चाहिँ लोन प्रोभाइड गरिरहेको हुन्छ। यो बुझ्नु पर्यो। यो कन्सेप्चुअल पार्टमा मैले डिटेलिङ गराइदिएको छु। I think यो पार्ट चाहिँ डे टूमा छ है। अनि फेरि माथि हेर त एकैछिन क्वेसनले के भन्यो, त्यहाँनिर सबसे इम्पोर्टेन्ट लाइन त यहाँ छ है। The factor also requires a 1.5% commission भनेर दिएको छ। यहाँनिर हेर, 1.5% कमिसन त भनियो, केमा कमिसन तिर्ने हो त, एभरेज रिसिभेबल्स आउटस्ट्यान्डिङ भनेर भन्छ। भनेको बाँकी भएको रिसिभेबलमा मात्र त्यहाँनिर कमिसन पेमेन्ट गर्ने हो है भनेर भनेको छ। त्यहाँनिर आउटस्ट्यान्डिङवाला वर्ड्स युज नगरेको भए अर्कै केस हुन्थ्यो है। यहाँनिर कमिसन भनेर लेखिराख पहिला सुरु है, कमिसन भनेर लेखिराख्नु। कमिसन is equal to कति पर्सेन्टेज तिर्नुपर्नेछ, 1.5% कमिसन तिर्नुपर्नेछ। र कुन अमाउन्टमा तिर्ने भनेको छ, आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ भनेर भनेको छ भने यो जति रिसिभेबल छ त्यो रिसिभेबलको 85% चाहिँ एडभान्स गरिरहेको हुन्छ नि, हो त्यो अमाउन्टमा चाहिँ 1.5% कमिसन पेमेन्ट गर्नुपर्छ भनेर भनेको हो। ध्यान दिने ल, त्यो पुराका पुरा रिसिभेबलको अमाउन्टमा कमिसन पेमेन्ट गर्ने भनेको होइन है। कम्पनीसँग जति रिसिभेबल छ त्यो रिसिभेबल मध्येको 85%को लोन प्रोभाइड गर्नेवाला छ र 85%को भ्यालु जति हो त्यो भ्यालुको 1.5% चाहिँ कमिसन पेमेन्ट गर्छ भनेर भनेको। यो पार्ट चाहिँ अलिकति बुझिराख्ने, अहिले पछि एडजस्ट गर्दाखेरि प्रब्लम नहोस् है। I think यो भयो भन्ने लाग्छ। अहिले फेरि क्वेसनमा आइसकेपछि पनि डिस्कस गरौँला, don't worry. अब payable at the time the receivable is purchase ल हेर भनेको यो भनेको बिगिनिङमै पेमेन्ट गर्नुपर्छ भनेको क्या। कमिसन अब कहिले पेमेन्ट गर्नुपर्ने रहेछ, यो बिगिनिङमै पेमेन्ट गरेको हुनुपर्छ। मैले यसकै तल लेखिदिएँ यहाँनिर बिगिनिङ भनेर पनि है। कमिसन जुन 1.5% पेमेन्ट गर्नुपर्छ त्यो एग्रिमेन्ट हुने बित्तिकै पेमेन्ट गर्नुपर्छ भनेर भनेको छ। अनि to cover the cost of credit checking भनेर भन्यो। अनि there is an interest charged by the factor at a prime rate 12% plus a 3% based on receivable less any reserve requirement and commission भनेर भन्छ। यहाँनिर यो लाइन हो क्या, यो लाइन टु लाइन ध्यान दिनुपर्छ है, होइन भने यो सर्ट टर्म फाइनेन्सिङले फेरि घुमाउँछ। There is an interest charge भनेर भनेको छ by the factor at a prime rate plus 3%, त्यो भनेको interest rate is equal to 15% भनेर भयो। हेर न, यहाँ 12% प्राइम रेट छ प्लस 3% चार्ज गर्छ, त्यसो भए कति पेमेन्ट गर्ने रहेछ, टोटल 15% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। कुन अमाउन्टमा पेमेन्ट गर्ने, बेस्ड अन रिसिभेबल्स भनेको जति रिसिभेबल छ त्यसमा रिजर्भलाई माइनस गर्ने, त्यो भनेको 85%, अनि फेरि कमिसनलाई माइनस गर्ने र जति अमाउन्ट बाँकी हुन्छ हो त्यसको चाहिँ 15% इन्ट्रेस्ट पेमेन्ट गर्ने भनेर भनेको छ क्या। यहाँनिर क्वेसनले के भनिरहेको, कम्पनीसँग रिसिभेबल जति छ, यो चाहिन्छ भने कपीको राइट ह्यान्ड साइडमा लेखिराख्ने। ल क्वेसनले के भनेको यो बुझ्नु पर्यो। कम्पनीको जति रिसिभेबल छ त्यो रिसिभेबलमा पहिला सुरु रिजर्भलाई माइनस गर भन्छ क्या। त्यसो भए रिजर्भलाई माइनस गरिहाल्ने। रिजर्भलाई माइनस गरिसकेपछि यहाँबाट जति आउँछ त्यसमा कमिसनलाई पनि माइनस गर भनेको छ त्यहाँ है। कमिसनलाई माइनस गर भनेको छ। यो कमिसन नभनेको भए हामीले यो कमिसनलाई लेस गर्नु पर्दैन थियो इन्ट्रेस्ट क्यालकुलेसन गर्दाखेरि, बट अहिलेको केसमा चाहिँ के भनेको छ, less any reserve requirement and commission ल हेर, रिजर्भ रिक्वायरमेन्टलाई पनि माइनस गरिदेऊ अनि कमिसनलाई पनि माइनस गरिदेऊ र यहाँ जति अमाउन्ट आइरहेको छ यो अमाउन्टको चाहिँ बल्ल इन्ट्रेस्ट क्यालकुलेसन गर भनेर भनेको छ। यति पार्ट बुझ्नु पर्यो। यो पार्ट कपीको राइट ह्यान्ड साइडमा लेखिराख्ने है, यो पार्ट चाहिन्छ नै। अनि अर्कोमा के भन्छ हेर त, this payment is made at the beginning. ल हेर बिगिनिङमै पेमेन्ट गर्नुपर्छ भनेको छ। Interest I is equal to भनेर यहाँ फ्याक्टरिङपट्टि लेखिराख। यहाँनिर मैले फ्याक्टरिङपट्टि इन्ट्रेस्ट भनेर लेखिदिइसकेँ र interest I is equal to 15% भनेर दिएको छ। कुन अमाउन्टमा पेमेन्ट गर्ने बुझ्नु पर्यो है, मैले भर्खरै बुझाइसकेको छु, कपीको राइट ह्यान्ड साइडमा क्लियरली नोट डाउन गरेको हुनु पर्यो। अनि 15% यो कहिले पेमेन्ट गर्ने भनेको छ, यो पनि इन्ट्रेस्ट पनि बिगिनिङमै पेमेन्ट गर्नुपर्छ, एडभान्समा पेमेन्ट गर्नुपर्छ भनेर भनेको छ। I think यहाँसम्म त भयो, यहाँसम्म प्रब्लम भएन। अब अर्कोमा receivables financing would involve the same cost as a factoring भनेर भन्यो है। फ्याक्टरिङमा जति कस्ट लाग्छ रिसिभेबलमा पनि त्यति नै कस्ट लाग्छ है भनेर भनिरहेको छ। त्यसो भए रिसिभेबलपट्टि पनि तिमीले interest is equal to 15% भनेर लेख्ने हो। यहाँनिर इन्ट्रेस्ट भनेर लेख, interest rate is equal to 15% भनेर लेखिराख है। फ्याक्टरिङमा जति पर्सेन्टेज कस्ट लाग्छ रिसिभेबलमा पनि त्यति नै लाग्छ है भनेर भने हो क्या। That is interest rate is equal to 15% भनेर लेखिराख। अनि फेरि मैले माथि स्क्रोल गरेँ, हेर त, receivable financing would involve the same cost as a factoring except the factoring commission and 20% reserve rather than 15% under factoring भनेर भन्दैछ। अब रिसिभेबल गर्ने हो भने चाहिँ कमिसन हुँदैन भनेर भनेको छ। त्यहाँनिर एक्सेप्ट भनेको छ क्या। एक्सेप्ट कमिसन भन्नुको मतलब कमिसन बाहेक भनेको, कमिसन बाहेक भन्नुको मतलब यहाँनिर commission is equal to 0% र अर्को जुन रिजर्भ भनेर छ, अब यसले चाहिँ रिजर्भ 15%मा मान्दैन, यसलाई चाहिँ रिजर्भ 20% राख्नुपर्छ भनेर दिएको छ। Reserve is equal to 20% हो भने डेफिनेटली त्यहाँनिर advance is equal to 80% भनेर हुन्छ। ल यहाँसम्मको पार्ट पहिला सुरु नोट डाउन गरेको हुनु पर्यो। र मेन पार्ट बुझ्नुपर्ने भनेको जुन त्यो इन्ट्रेस्ट र कमिसन छ, त्यो इन्ट्रेस्ट र कमिसन चाहिँ कहाँबाट डिडक्ट गर्नेवाला छ, कुन अमाउन्टमा चार्ज गर्नेवाला छ भनेर क्वेसन पढेर क्लियरली बुझेको हुनुपर्छ है। त्यही भएर मैले त्यहाँ अन्डरलाइन पनि गरिदिएको थिएँ, त्यो बिचको लाइनतिर चाहिँ एकदम ध्यान दिएको हुनुपर्छ। त्यो कमिसनभन्दा पछाडिको पार्ट जुन छ नि, the factor also requires 1.5% commission on average receivables outstanding अनि payable at the time the receivable is purchase भन्छ। त्यहाँनिर एभरेज रिसिभेबल्स आउटस्ट्यान्डिङ भनेको छ। आउटस्ट्यान्डिङ भन्या भएर त्यो कमिसन कहाँबाट चार्ज गरिरहेको हो, रिसिभेबलबाट रिजर्भलाई माइनस गर्ने हो क्या। अनि रिसिभेबलबाट रिजर्भलाई माइनस गरिसकेपछि जुन अमाउन्ट आउँछ त्यो अमाउन्टमा चाहिँ यति पर्सेन्टेज कमिसन भनेर चार्ज गर्नुपर्छ। अनि कमिसनलाई लेस गरिसकेपछि जुन अमाउन्ट आउँछ हो त्यो अमाउन्टमा चाहिँ इन्ट्रेस्ट चार्ज गर्ने भनेर भनेको छ। यो फ्याक्टरिङको लागि पनि त्यही केस गर्ने हो र उतापट्टि रिसिभेबलको लागि पनि त्यही केस गर्ने हो। यति काम बुझिराख्ने। यति काम बुझेको भने अब क्वेसन इजिली सल्भ हुन्छ, केही पनि गाह्रो छैन। हेर, ए नम्बरको क्वेसनले के भन्यो, when sales are rupees 19,20,000 on average भनेर दिएको छ, what is the total amount of receivables outstanding भनेर क्वेसनले सोधिरहेको छ। रिसिभेबल आउटस्ट्यान्डिङ कति हो, रिसिभेबलको अमाउन्ट चाहिँ कति छ क्यालकुलेट गर भनेर सोधियो। त्यो भनेको receivable or amount of receivable भनेर लेखिराख। Amount of receivable is equal to what भनेर गइराख्ने है। अमाउन्ट अफ रिसिभेबल्स भनेर लेख is equal to what. अब अमाउन्ट अफ रिसिभेबल क्यालकुलेसन गर्नको लागि तिमीलाई क्वेसनले आरटिओआर भनेर दिएको छ क्या है। Receivables turnover ratio is equal to क्वेसनमा 6 times भनेर दिएको छ। अब यो फर्मुला हामीले कर्पोरेट फाइनान्समा चाहिँ पढेको छैनौँ है। RTOR receivables turnover ratio is equal to sales divided by receivables भनेर पढेको छैन, पढेको छ है। यो सेकेन्ड सेमेस्टरको फाइनान्सियल स्टेटमेन्ट एनालाइसिसमा डिस्कस गरेको receivables turnover ratio is equal to यहाँनिर टोटल सेल्स अर सेल्स भनेर लेखिराख अनि डिभाइडेड बाई रिसिभेबल्स भनेर गइराख्ने। ल योबाट अर एभरेज रिसिभेबल भनेर लेखिराख्ने हो, योबाट आरटिओआर क्यालकुलेसन हुन्छ। अब यसमा लगेर भ्यालु पोस्ट गरौँ। आरटिओआर भनेको 6 टाइम्स भनेर दिएको छ, 6 लेख। सेल्स भनेको 19,20,000 भनेर दिएको छ। ल 19,20,000 अनि डिभाइडेड बाई रिसिभेबल्सको रिसिभेबल्स भनेर गर, योबाट क्रस मल्टिप्लाई गरिदिने र डिभाइड गरिदिने, क्यालकुलेसन भइहाल्छ रिसिभेबल्स है। अनि अगाडि लगेर पोस्ट गर, 6 मल्टिप्लाई यो रिसिभेबल भनेर हुन्छ, रिसिभेबललाई अगाडि लगायो क्या है। 6 multiply receivables is equal to 19,20,000को 19,20,000 भनेर लेखिराख्ने। ल अब 19,20,000लाई 6ले डिभाइड गर, योबाट कति आउँछ, 19,20,000 डिभाइडेड बाई 6 गर्दाखेरि 3,20,000 भनेर आउने रहेछ। ल लेख न, receivables is equal to 3,20,000। यो कम्प्लिट भइहाल्यो, ए नम्बरको आन्सर सकियो। Receivable is equal to rupees 3,20,000 भनेर लेख है त। ए नम्बरको आन्सर कम्प्लिट भइहाल्यो। अब बी नम्बरको पार्टमा हेर, मैले माथि स्क्रोल गरेँ, क्वेसनले के भन्दैछ है, what is the average duration of advances on the basis of 360 days a year भनेर सोध्दैछ। त्यो what is the average duration of advances भन्नुको मतलब कम्पनीले कति दिनमा चाहिँ फन्ड कलेक्सन गर्छ भने हो क्या। अरू कम्पनीले कति दिनमा चाहिँ जुन त्यो क्रेडिटमा सेल्स गरिरहेको छ नि, उधारोमा सामान बेचिरहेको छ, त्यो उधारोमा बेचेको सामान कभर गर्छ अरू कलेक्ट गर्छ भनेर क्वेसनले सोधिरहेको छ। त्यसलाई हामी कलेक्सन पिरियड भनेर भन्छौँ। यहाँनिर लेखिरहेको कलेक्सन पिरियड भनेर लेख, अरू कलेक्सन ड्युरेसन भनेर लेखे पनि हुन्छ। यहाँनिर मैले कलेक्सन पिरियड भनेर लेखेँ है। कलेक्सन पिरियड भने पनि अरू डिएसओ भने पनि एउटै हो क्या, डेज सेल्स आउटस्ट्यान्डिङ भनेर हामीले पढेका छौँ। र days sales outstanding is equal to formula के हुन्छ, accounts receivables multiply days in a year भनेर लेखिराख, multiply days in a year अनि डिभाइडेड बाई एनुअल सेल्स भनेर गर्ने हो, अर एनुअल क्रेडिट सेल्स भनेर लेख्थ्यौ। यहाँनिर मैले एनुअल सेल्स भनेर लेखिदिएँ है, एनुअल सेल्स भनेर लेख र एनुअल क्रेडिट सेल्स लेखे पनि हुन्छ, because पुराका पुरा 100% नै क्रेडिटमा सेल्स भयो भनेर भनेको छ। त्यो 19,20,000को सेल्स पुरै उधारोमा सेल्स गरिरहेको हो क्या। त्यसो भए डिएसओ भनेको कति छ है, यही क्यालकुलेट गर्नको लागि सोधेको। DSO is equal to accounts receivable, account receivable भनेको भर्खरै क्यालकुलेसन गरेको 3,20,000 भनेर छ, अनि मल्टिप्लाई डेज इन अ year भनेको 360 भनेर छ, अनि divided by annual sales that is 19,20,000 भनेर क्वेसनले प्रोभाइड गरेको। ल गर, डिएसओ is equal to यो गर्दाखेरि 60 डेज भनेर क्यालकुलेट हुन्छ, यहाँनिर लेखिराख्ने 60 डेज भनेर। I think यहाँसम्म भयो भन्ने लाग्छ। अब यो 60 डेजको बेसिसमा तिमीले बुझ्नु पर्यो है, कम्पनीको जति पनि क्रेडिट सेल्स छ त्यो क्रेडिट सेल्सको फन्ड कलेक्सन गर्नको लागि 60 डेज लाग्छ भनेर भनेको। त्यसो भए कम्पनीले एकचोटि रिसिभेबल एग्रिमेन्ट गर्यो भने भनेको आफ्नो रिसिभेबललाई फ्याक्टरिङ गरिरहेको छ अर आफ्नो रिसिभेबललाई त्यहाँनिर प्लेस गरिरहेको छ भने रिसिभेबल एग्रिमेन्ट भन्न खोजेको त्यसलाई चाहिँ है, रिसिभेबललाई त्यहाँनिर फ्याक्टर गरिरहँदाखेरि अर रिसिभेबललाई प्लेस गरिरहँदाखेरि उसले कति डेजको लागि प्लेस गरिरहेको हुन्छ, जस्ट ओन्ली फर 60 डेजको लागि प्लेस गरिरहेको हुन्छ है। यति पार्ट बुझिराख्ने, उसले 60 दिनको लागि चाहिँ प्लेस गर्ने हो, 60 दिनको लागि चाहिँ एग्रिमेन्ट गरिरहेको हुन्छ। त्यसो भए त्यहाँ माथि जुन 1.5% कमिसन भनेर दिइरहेको छ, त्यो 1.5% कमिसन कति दिनको लागि हो? 1.5% कमिसन भनेर जुन दिएको छ, त्यो कमिसन जस्ट ओन्ली फर 60 डेजको लागि मात्र हो है। एकचोटि एग्रिमेन्ट गर्दाखेरि उसले 1.5% कमिसन पेमेन्ट गर्नुपर्छ भनेको यो 1.5% कमिसन 60 डेजको लागि मात्रै हो, तिमीले बुझिराख्नु पर्यो। र त्यहाँ माथि जुन 15% इन्ट्रेस्ट भनेर दिइरहेको छ, डेफिनेटली क्वेसनले प्रोभाइड गरेको इन्ट्रेस्ट त जहिले पनि एक वर्षको हुन्छ। अब तिमीलाई 60 डेजको क्यालकुलेसन गर्नुपर्ने छ भने यो 15% इन्ट्रेस्टलाई तिमीले 60 डेजको बनाउनु पर्छ। यो इन्ट्रेस्ट जुन छ, त्यो इन्ट्रेस्ट चाहिँ फेरि एनुअल हो नि, यहाँनिर 60 डेजको हो भनेर कन्सिडर गर्लौ र बिग्रिन्छ है। यो चाहिँ क्वेसनले प्रोभाइड गरेको इन्ट्रेस्ट जहिले पनि एनुअल इन्ट्रेस्ट हुन्छ। यो क्वेसनले एनुअल इन्ट्रेस्ट प्रोभाइड गरिरहेको, एक वर्षको इन्ट्रेस्ट प्रोभाइड गरिरहेको छ भनेर बुझ्ने। ल, बी नम्बरको क्यालकुलेसन त माथि नै DSO is equal to 60 days गरिसकेपछि क्यालकुलेट गरिरहेको। यो एडिसनल कुराहरू मैले बुझाएँ है, पछि गएर युज गर्नुपर्ने हुनसक्छ। अब सी नम्बरको क्वेसनतिर जाउँ। एकैछिन मैले माथि क्वेसन स्क्रोल गरेँ है। हेर, how much cash does the firm actually receive under factoring as compare with receivables financing भनेर सोधिरहेको छ। भनेको फ्याक्टरिङ फाइनान्सिङ गर्ने हो भने त्यहाँबाट उसले कति रुपिज रिसिभ गर्छ र त्यहाँनिर रिसिभेबल्स गर्ने हो अर प्लेस गर्ने हो भने चाहिँ कति रुपिज कम्पनीको हातमा आउँछ भनेर क्वेसनले सोधिरहेको छ। अब त्यसको लागि पहिला सुरु यहाँनिर स्टेटमेन्ट चाहिँ प्रिपेयर गर्नुपर्छ। म बुझाउँदै गइहाल्छु, don't worry है। एकापट्टि पहिला सुरु नेट अमाउन्ट भनेर लेखिरहेको, नेट अमाउन्ट रिसिभ्ड भनेर है, net amount received under factoring भनेर लेख, net amount received under factoring भनेर लेखिराख्ने, अन्डर फ्याक्टरिङ भनेर गर। कम्पनीले फ्याक्टरिङबाट अर फ्याक्टरिङ एग्रिमेन्टबाट फन्ड रेज गर्न गइरहेको छ भने कम्पनीको हातमा चाहिँ नेट अमाउन्ट कति आउँछ भनेर क्यालकुलेसन गर्न गइरहेको। एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख अनि अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख। यसलाई छुट्टा छुट्टै हामी क्यालकुलेसन गर्छौँ है, फ्याक्टरिङको लागि पहिला र फेरि रिसिभेबलको लागि अहिले गरौँला। र मैले यहाँ एकैछिन राइट ह्यान्ड साइडमा बुझाउँछु अनि त्यसपछि मात्र क्यालकुलेसनतिर लाग्छु है। क्वेसनले के भनिरहेको छ, कम्पनीसँग जति रिसिभेबल छ नि, त्यो रिसिभेबल भर्खरै क्यालकुलेसन गरेको 3,20,000को रिसिभेबल छ। अनि यो 3,20,000 मध्ये 15% त्यहाँनिर रिजर्भ राख्छ भनेको छ र बाँकी भएको 85% चाहिँ बल्ल लोन दिन्छ भनेर भनेको। त्यसो भए 3,20,000को 85% क्यालकुलेसन गर्नु पर्यो, त्योबाट एडभान्स भनेर क्यालकुलेसन हुन्छ है। अनि त्यहाँनिर के भनेको छ त, यो 85% मध्येमा कमिसन पेमेन्ट गर्नुपर्छ है भनेर भनेको छ। यहाँनिर कमिसन भनेर लेखिरहेको, कमिसनलाई लेस गरिसकेपछि फेरि त्योबाट जुन अमाउन्ट आउँछ त्यो अमाउन्टमा चाहिँ इन्ट्रेस्ट पेमेन्ट गरेको हुनुपर्छ र जति पनि कमिसन छ, जति पनि इन्ट्रेस्ट छ, त्यो कमिसन इन्ट्रेस्टलाई चाहिँ सुरुवातमै डिडक्ट गर्नुपर्छ, सुरुवातमै पेमेन्ट गरेको हुनुपर्छ भनेर सोधेको छ। त्यसो भए कम्पनीको हातमा 3,20,000को 85% आउँदैन क्या। 85% मध्येमा फेरि कमिसन पनि सुरुवातमै बुझाउनु पर्यो अनि 85% मध्येमा फेरि सुरुवातमै इन्ट्रेस्ट पनि बुझाउनु पर्यो र बाँकी भएको पैसा मात्र बल्ल कम्पनीको हातमा आइरहेको हुन्छ। यति पार्ट बुझेको हुनु पर्यो र यसकै बेसिसमा अब हामी यो स्टेटमेन्ट प्रिपेयर गर्नतिर लाग्छौँ है। यहाँनिर पार्टिकुलर्स भनेर लेखेका थियौँ, अर्कोमा अमाउन्ट भनेर लेखेको छौँ। पहिला सुरु रिसिभेबल भनेर लेख है, रिसिभेबल भनेर लेख। रिसिभेबलमा 3,20,000 भनेर छ। ल यहाँनिर 3,20,000 भनेर लेख। अघि भर्खर तिमीले ए नम्बरमा क्यालकुलेसन गरेको। योबाट पहिले सुरु हो, कम्पनीले अर कुनै रिसिभेबल एग्रिमेन्ट गर्ने अर्को पार्टीले रिजर्भ भनेर पहिले सुरु माइनस गरिदिइहाल्छ, उसले रिजर्भ राखिरहेको हुन्छ। रिजर्भ 15% भनेर छ। हेर त 3,20,000को 15% भनेको कति आउनेवाला छ? 3,20,000 मल्टिप्लाई 15% गर, that is 48,000 भनेर आउने रहेछ। ल 48,000 त यत्तिकै रिजर्भ राख्नुपर्छ है, कम्पनीलाई यो अर्को पार्टीले लोन दिँदैन यो 18,000को। अब एडभान्स भनेर लेखिरहेको, कम्पनीको हातमा आउनुपर्ने अमाउन्ट चाहिँ कति हो त? 85% आउनुपर्ने हो क्या है। त्यसो भए 3,20,000 माइनस 48,000 भनेर गर, 3,28,000 माइनस 48,000 गर्दाखेरि योबाट कति आउँछ है? 3,20,000 माइनस 48 गरिदियो, that is 2,72,000 भनेर आउने रहेछ। कम्पनीको हातमा आउनुपर्ने 2,72,000 हो, बट आउँदैन क्या। किन?
सुरुवातमै उसले कमिसन पेमेन्ट गर्नुपर्छ, सुरुवातमै इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेको छ। त्यही भएर यो 7 लाख सरी 2,72,000 मध्येको 1.5% कमिसन पेमेन्ट गरिहाल्नुपर्छ। यहाँनिर कमिसन भनेर लेखिराख है, commission is equal to 1.5% commission बुझाउने हो। अब 1.5% अफ कुनको भनेको छ? आउटस्ट्यान्डिङ अमाउन्टको भनेको छ। आउटस्ट्यान्डिङ भनेको यो हो क्या। कमिसन मात्र क्वेसनले भनेको थियो भने तिमीले यो 3,20,000को क्यालकुलेट गरेको हुनुपर्थ्यो है। कमिसन मात्र क्वेसनले भनेको थियो भने 3,20,000को 1.5% भनेर क्यालकुलेट गरेको हुनुपर्थ्यो, बट आउटस्ट्यान्डिङ अमाउन्टको भनेर भनेको छ। त्यही भएर चाहिँ हामीले 2,72,000को 1.5% क्यालकुलेट गर्नुपर्छ। त्यो गर्दाखेरि कति आउने रहेछ क्यालकुलेट गरेर हेरिदियो है, कति आउँछ हेर त। 2,72,000 मल्टिप्लाई 0.015 भनेर गर्नु, यो गर्दाखेरि 4080 भनेर क्यालकुलेट हुने रहेछ। ल यो 4080लाई लेस गर र इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि कुनबाट पेमेन्ट गर्ने भनेको छ? रिजर्भलाई माइनस गर्ने, कमिसनलाई माइनस गर्ने र रिजर्भ र कमिसनलाई माइनस गरिसकेपछि त्योबाट जुन अमाउन्ट आउँछ त्यो अमाउन्टबाट चाहिँ इन्ट्रेस्टलाई माइनस गर्नुपर्छ है भनेर भनेको छ। त्यसो भए यहाँनिर लेख नेट अमाउन्ट बिफोर इन्ट्रेस्ट भनेर गर है। Net amount before interest, interest तिर्नुभन्दा अगाडिको नेट अमाउन्ट चाहिँ कति हो त? बिफोर यहाँनिर इन्ट्रेस्ट भनेर लेखिराख। 2,72,000 माइनस 4 लाख ए सरी 4,080 भनेर गर। यो गर्दाखेरि 2,67,920 भनेर आउने रहेछ है। 2,67,920 रुपिस चाहिँ अब नेट अमाउन्ट बिफोर इन्ट्रेस्ट भयो। अब यसमा फेरि लास्टमा गएर इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। यहाँनिर लेस इन्ट्रेस्ट भनेर लेखिदियो है, लेस इन्ट्रेस्ट गर। अब इन्ट्रेस्टमा यसको चाहिँ 15% पेमेन्ट गर्ने हो क्या, बट 15% पुराका पुरा पेमेन्ट गर्दैन। एकचोटि एग्रिमेन्ट हुँदाखेरि जस्ट ओन्ली फर 60 डेजको लागि एग्रिमेन्ट हुन्छ। त्यसो भए उसले इन्ट्रेस्ट पेमेन्ट गर्दा पनि एकचोटिमा 60 डेजको मात्र इन्ट्रेस्ट पेमेन्ट गर्छ, एक वर्षको इन्ट्रेस्ट पेमेन्ट गर्दैन। Because agreement हुँदाखेरि 60 डेजको लागि मात्र एग्रिमेन्ट हुने हो क्या। तिमीसँग रिसिभेबल छ 60 डेजको मात्रै, अघि भर्खर त्यहाँनिर क्यालकुलेसन गरेको होइन डिएसओ भनेर, त्यो डिएसओको मतलब हुन्छ कम्पनीसँग कति दिनको रिसिभेबल छ भनेर क्यालकुलेसन गरिरहेको हो। एकचोटि एग्रिमेन्ट गर्दाखेरि अब त्यही 60 डेजको एग्रिमेन्ट गर्नुपर्छ। त्यसो भए इन्ट्रेस्ट पेमेन्ट गर्दा पनि उसले 60 डेजको मात्र इन्ट्रेस्ट पेमेन्ट गर्छ। That's why यहाँनिर तिमीले 60 डेजको चाहिँ इन्ट्रेस्ट क्यालकुलेसन गर्नुपर्छ। 2,67,920 भनेर गर अनि मल्टिप्लाई 15% इन्ट्रेस्ट दियो 0.15 मल्टिप्लाई 60 डिभाइडेड बाई 360। क्वेसनले नै दिएको छ ल 360 डेज कन्सिडर गर भनेर, त्यही भएर हामीले यहाँ 360 भनेर लेख्छौँ। ल गर 2,67,920 गर अनि मल्टिप्लाई 0.15 मल्टिप्लाई 60 डिभाइडेड बाई 360 भनेर गर्ने। यो गर्दाखेरि 6698 भनेर आउने रहेछ, लेखिदियौँ है। 6698लाई अब यहाँ माइनस गर्ने, यति माइनस गरिसकेपछि कम्पनीको हातमा कति आउने रहेछ त्यो अमाउन्ट चाहिँ नेट युजेबल फन्ड भनेर हुन्छ अरू नेट अमाउन्ट भनेर हुन्छ। ल कम्पनीको हातमा यति रुपिस चाहिँ आउने रहेछ भनेर लेखिदिने। नेट युजेबल फन्ड हेर त कति आयो, 2,67,920 अनि माइनस 6,698 भनेर गर। यो गर्दाखेरि 2,61,222 भनेर आउने रहेछ, 2,61,222। ल बल्ल तिम्रो एउटाको लागि काम सकियो। अब यही क्वेसनमा रिसिभेबल एरेन्जमेन्टबाट चाहिँ कति रुपिस कम्पनीको हातमा आउँछ भनेर सोधिरहेको छ। त्यसो भए फेरि अर्कोमा लेखिरहेको है टपिक नेट अमाउन्ट रिसिभ भनेर लेखिरहेको अरू नेट युजेबल फन्ड भनेर लेख। मैले चाहिँ यहाँ नेट अमाउन्ट रिसिप्ट भनेर लेखिदिएँ है, net amount received under receivable भनेर गर। अरू यो भनेको चाहिँ प्लेजिङ भन्न खोजेको है क्वेसनले, अन्डर रिसिभेबल भनेर लेखिराख्ने र ब्राकेटमा चाहिन्छ भने प्लेजिङ भनेर पनि लेखिराख। ल प्लेजिङ अर प्लेज भनेर लेखे पनि हुन्छ। र अहिलेको जस्तै फेरि एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख अनि अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख है, पार्टिकुलर्स गर्ने र अर्कोपट्टि फेरि अमाउन्ट भनेर लेखिराख। यो त सजिलो छ। हेर त यहाँनिर पहिला सुरु रिसिभेबलको रिसिभेबल भनेर लेख्ने हो है, यहाँनिर रिसिभेबल भनेर गरिदियो र रिसिभेबलमा 3,20,000 लगेर पोस्ट गरिहाल्छौ, यसमा केही पनि प्रब्लम भएन। अब 3,20,000 मध्ये सबका सब लोन प्रोभाइड गर्दैन, यो मध्येको 20% रिजर्भ राख्नुपर्छ है भनेर भनेको छ उता रिसिभेबलपट्टि चाहिँ। हेर त गिभन इन्फर्मेसनमा रिसिभेबलमा रिजर्भ भनेर हामीले 20% लेखेका छौँ, त्यसो भए रिजर्भ भनेर यहाँनिर 20% भनेर क्यालकुलेसन गर्नु पर्यो। That is 3,20,000को 20% calculate गर, 64,000 भनेर आउने रहेछ। यो 64,000लाई लगेर पोस्ट गरिदिने है त। अब यति गरिसकेपछि योबाट एडभान्स भनेर क्यालकुलेसन हुन्छ। एडभान्स भनेको कम्पनीलाई कति दिनुपर्ने हो क्या है, कम्पनीलाई कति रुपिज बराबरको लोन प्रोभाइड गरिदिनु पर्ने हो। ल, यहाँनिर 80% अर 3,20,000बाट 64,000लाई माइनस गर, that is 2,56,000 भनेर आउने रहेछ। यहाँनिर 2,56,000 भनेर लेखिराख्ने। अब 2,56,000को 2,56,000 आउँदैन, यहाँनिर सुरुवातमै इन्ट्रेस्ट माइनस गरिहाल्नुपर्छ। यहाँनिर फेरि कमिसन चाहिँ किन माइनस नगरे भनेर भन्लौ। ल, कमिसन पनि लेखिराख नभए है, कमिसन is equal to 0 भनेको छ क्या। रिसिभेबल फाइनेन्सिङ हो भने कमिसन चाहिँदैन भनेको थियो, त्यही भएर कमिसनमा 0। र फेरि यहाँनिर नेट अमाउन्ट बिफोर इन्ट्रेस्ट भनेर लेखिराख, नेट अमाउन्ट बिफोर इन्ट्रेस्ट। अब इन्ट्रेस्ट चार्ज गर्नुभन्दा अगाडिको नेट अमाउन्ट चाहिँ कति हो त, योबाट क्यालकुलेसन हुन्छ। यो जस्ताको त्यस्तै 2,56,000को 2,56,000 भनेर भयो। र फाइनल्ली योबाट लेस इन्ट्रेस्ट भनेर गरिदिने हो। योबाट फेरि इन्ट्रेस्टलाई माइनस गरिदियो। इन्ट्रेस्ट भनेको फेरि अहिलेको जस्तै क्यालकुलेसन गर्नु पर्यो, 2,56,000 मध्येको है 15% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हो, बट रिसिभेबल 60 डेजको लागि मात्र छ भने एग्रिमेन्ट गर्दा 60 डेजको लागि मात्र गर्छ। त्यसो भए अहिले इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि पनि 60 डेजको लागि मात्र इन्ट्रेस्ट पेमेन्ट गर्छ। एकैचोटि एक वर्षको पेमेन्ट गर्ने होइन, एक वर्षको लागि एग्रिमेन्ट नै भएको होइन क्या, आज जस्ट ओन्ली फर 60 डेजको लागि भइरहेको भने इन्ट्रेस्ट पेमेन्ट गर्दा पनि त्यहाँनिर 60 डेजको पेमेन्ट गर्नुपर्छ। ल गर, 2,56,000 मल्टिप्लाई 0.15 अनि मल्टिप्लाई 60 भनेर लेख अनि divided by 360, that is 6,400 भनेर आउने रहेछ। ल, यो 6,400लाई माइनस गरिदिने, योबाट जुन अमाउन्ट क्यालकुलेसन हुन्छ त्यो नै तिम्रो लागि नेट युजेबल फन्ड भनेर हुन्छ। यहाँनिर नेट युजेबल फन्ड भनेर लेखिराख्नु है, नेट युजेबल फन्ड गर त कति आयो, 2,56,000 अनि माइनस 6,400, that is 2,49,600 भनेर आउने रहेछ। 2,49,600 भनेर लेखिदिने, काम सकिहाल्छ। ल, यो पनि भयो भन्ने लाग्छ। I think यहाँसम्म प्रब्लम छैन भन्ने लाग्यो हो है। अब त्यसो भए मैले योभन्दा पछाडिको क्वेसन पनि स्क्रल गरिहालेँ, डिस्कस गराइहालेँ। हेर त, डी नम्बरको क्वेसनबाट फेरि क्वेसनले के भन्छ, what is the annual effective percentage financing cost paid on the money received under factoring as compare with receivables of financing भनेर क्वेसनले सोधिरहेको छ। भनेको एनुअल इफेक्टिभ पर्सेन्टेज फाइनेन्सिङ भनेर सोधिरहेको हो क्या। अब त्योभन्दा माथि डी नम्बरमा अर्को क्वेसन सोधेको छ, हेर त, what is the total annual rupee cost of financing under factoring as compare with receivable financing भनेर सोधिरहेको छ। भनेको फ्याक्टरिङको लागि चाहिँ एनुअल रुपिज कस्ट कति हो र रिसिभेबल्सको लागि चाहिँ annual factoring cost, annual receivable cost कति हो क्यालकुलेसन गर भनेर डी नम्बरमा सोधिरहेको रहेछ। पहिला डी नम्बरको गरौँ अनि त्यसपछि ई नम्बरमा जाउँला है। तिमीले माथिको सी नम्बरको पार्ट बुझेको हो भने अब डी नम्बरको आफैले गर्छौ क्या है। यहाँनिर लेखिराख पहिला सुरु त total cost under factoring भनेर लेखिराख्नु। टोटल कस्ट फर फ्याक्टरिङ लेखे पनि हुन्छ, अन्डर फ्याक्टरिङ भनेर लेखे पनि हुन्छ। मैले यहाँ टोटल कस्ट अन्डर फ्याक्टरिङ भनेर गरिदिएँ। ल, टोटल कस्ट अन्डर फ्याक्टरिङ भनेर गर्नु, एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख अनि अर्कोपट्टि अमाउन्ट भनेर लेखेँ। र त्यहाँनिर टोटल कस्ट क्यालकुलेसन गर्नको लागि सोधिरहँदाखेरि तिमीलाई एनुअल टोटल कस्ट भनेको छ है, annual rupee cost or annual cost calculation गर भनेको छ, एक वर्षको लागि क्यालकुलेसन गर्नुपर्छ। अब त्यसो भए यहाँनिर पहिला सुरु फ्याक्टरिङमा तिमीले के के पेमेन्ट गरिरहेको छौ, माथि हेर न, फ्याक्टरिङवालामा तिमीले कमिसन भनेर पेमेन्ट गरिरहेको छौ, कमिसनमा कति रुपिज लगेर पेमेन्ट गरेको छौ हेर त, अमाउन्ट रिसिभ अन्डर फ्याक्टरिङ भनेर हेर ल, कमिसनमा 4,080 भनेर क्यालकुलेट गरेर गरेको रहेछौ। त्यो 4,080 भनेको एकचोटि एग्रिमेन्ट हुँदाखेरि पेमेन्ट गरिरहेको कमिसन हो। यो 4,080 भनेको त खर्च हो नि त। यही खर्च क्यालकुलेसन गर, टोटल कस्ट क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको छ। यो 4,080 भनेको 2 महिनाको हो अर 60 डेजको लागि हो। अब त्यही 4,080लाई तिमीले 360 डेजको बनाइदिने क्यालकुलेसन हुन्छ। अनि त्यस्तै गरेर यसमा पनि इन्ट्रेस्ट भनेर जुन छ, इन्ट्रेस्ट 6,698 भनेर जुन क्यालकुलेट गरेको छौ, यो तिमीले 60 डेजको क्यालकुलेसन गरेको हो क्या। यो 60 डेजको इन्ट्रेस्टलाई 360 डेजको बनाइदिने एनुअल कस्ट क्यालकुलेसन भइहाल्यो त, केही पनि आफत छैन क्या। अघिको क्वेसन राम्रोसँग बुझेको हो, अघिको सोल्युसन आउने भएको हो भने यो बुझिन्छ। त्यसो भए कमिसन भनेर लेखिराख, कमिसनमा अघि माथि कति क्यालकुलेट गरेको छ एकैछिन है। ल, 4,080 भनेर क्यालकुलेट गरेको रहेछ। त्यसो भए यहाँनिर 4,080 भनेर गर अनि मल्टिप्लाई यसलाई अब 6ले मल्टिप्लाई गरे पनि हुन्छ। ओके, नभए यहाँनिर 360 भनेर लेखिराख। ओके, अनि डिभाइडेड बाई 60 भनेर लेखे पनि हुन्छ। यति गर्न आयो भने योबाट एक वर्षको इन्ट्रेस्ट क्यालकुलेसन भइहाल्छ। कति आउने रहेछ क्यालकुलेट गर है, 4080 गर। यो भनेको 2 महिनाको हो क्या, अर 60 डेजको हो है। अनि यसलाई डिभाइडेड बाई 60 गर्यो भने एक दिनको आउँछ, अनि मल्टिप्लाई 360 गर्यो भने एक वर्षको क्यालकुलेसन हुन्छ। त्यो भनेको 24,480 भनेर आउने रहेछ। ल गर, 24,480 भनेर क्यालकुलेट भयो। बुझ्नु पर्यो ल, यो 4080 भनेको 60 डेजको इन्ट्रेस्ट हो। 4080 डिभाइडेड बाई 60 गर, एक दिनको आउँछ, अनि मल्टिप्लाई 360 गर, डेफिनेटली एक वर्षको क्यालकुलेट भइहाल्छ। अनि त्यस्तै गरेर अर्कोमा इन्ट्रेस्ट भनेर लेखिरहेको, इन्ट्रेस्ट पनि त छ नि पेमेन्ट गरेको है। इन्ट्रेस्टमा कति छ यस्तै गरेर पोस्ट गर्ने है। हेर त इन्ट्रेस्टमा तिमीले कति लेखेको छौ, 6698 भनेर लेखेको रहेछौ। ल यसलाई पनि सेम टु सेम 6698 भनेर छ, अनि मल्टिप्लाई 360 डिभाइडेड बाई 60 भनेर गर है। ल यो गर्दाखेरि यहाँबाट कति आउने रहेछ क्यालकुलेट गरेर हेर्ने। 6698 भनेको 2 महिनाको अर 60 डेजको डिभाइडेड बाई 60 गर, एक दिनको क्यालकुलेसन हुन्छ, अनि मल्टिप्लाई 360 गर, यो गर्दाखेरि एक वर्षको कस्ट क्यालकुलेसन हुन्छ। That is हेर त कति आयो, 40,188 भनेर क्यालकुलेसन हुने रहेछ। काम सकियो। योबाट टोटल कस्ट भनेर लेखिदियो है। टोटल कस्ट भनेर लेख, कति आउँछ टोटल गर त 40,188 अनि प्लस 24,480 भनेर गर्ने हो। That is 64,668 आउँछ। ल लेख 64,668 भनेर क्यालकुलेसन भयो। यो एक वर्षको कस्ट हो है, ध्यान दिने, यो एक वर्षको कस्ट भनेर अहिले चाहिन्छ कति टाइम पिरियडको हो भनेर। अनि त्यस्तै गरेर फेरि अर्को स्टेटमेन्ट बनाइराख, टोटल कस्ट अन्डर रिसिभेबल भनेर लेखिराख है। टोटल कस्ट अन्डर रिसिभेबल भनेर लेख्नु, टोटल कस्ट अन्डर रिसिभेबल। अब रिसिभेबल एरेन्जमेन्टबाट चाहिँ कति कस्ट लाग्नेवाला छ त, टोटल कस्ट अन्डर रिसिभेबल भनेर लेख। त्यसमा पनि एकापट्टि पार्टिकुलर्स भनेर लेखिहाल्छौ, अर्कोपट्टि अमाउन्ट भनेर लेखिहाल्छौ। अब रिसिभेबलको लागि हेर त तिमीले कुन कुन कस्ट बियर गर्नु परिरहेको छ। त्यहाँनिर एउटा त कमिसन भनेर जिरो छ, त्यो कमिसनलाई लगेर पोस्ट गरे पनि भयो, यत्तिकै छोडिदिँदा पनि हुन्छ, यो कमिसनलाई यत्तिकै इग्नोर गरिदिए पनि हुन्छ, because त्यहाँनिर कमिसन जिरो भनेर छ। ल मैले ड्यास भनेर लेखिदिएँ। अनि त्यस्तै गरेर फेरि अर्को इन्ट्रेस्ट भनेर लेख, माथिको स्टेटमेन्ट हेर्ने हो क्या। हेर त माथि इन्ट्रेस्ट भनेर कति क्यालकुलेट गरेको छौ, यो रिसिभेबलको लागि 6400 भनेर रहेछ। त्यो 6400 भनेको तिमीले 60 डेजको क्यालकुलेट गरेको, हामीलाई 60 डेजको क्यालकुलेट गर्नको लागि सोधेकै होइन क्या, अहिले एक वर्षको लागि हो भने 6400 अनि मल्टिप्लाई 360 डिभाइडेड बाई यो 60 भनेर लेखिराख। ल योबाट क्यालकुलेसन भइहाल्छ, कति आउने रहेछ 6400 मल्टिप्लाई 360 अनि डिभाइडेड बाई 60 भनेर गर्नु। यो गर्दाखेरि 38,000 समथिङ आयो भन्ने लाग्छ। एकचोटि क्यालकुलेट गरेर हेर न ल, 6400 मल्टिप्लाई 360 अनि डिभाइडेड बाई 60 भनेर गर्ने। ओके, 38,400 भनेर क्यालकुलेट भएको रहेछ, लेखिदेऊ 38,400 भनेर। यो नै तिम्रो लागि एनुअल रुपी कस्ट भनेर हुन्छ, 38,400 खर्च लाग्ने रहेछ। यहाँसम्म भयो भन्ने लाग्छ। ओके, अब त्यसो भए यो क्वेसन भयो भने अब चाहिँ डी नम्बरमा है, सी नम्बरको भयो, डी नम्बरको क्वेसन भयो। अब ई नम्बरको क्वेसन है, what is the annual effective percentage financing cost paid on the money received under factoring as compare with receivable financing भनेर सोधिरहेको छ। भनेको मतलब अब effective annual interest rate calculation गर्नको लागि सोधिरहेको हो। त्यहाँनिर इफेक्टिभ पर्सेन्टेज भन्ने बित्तिकै इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट हो क्या है। अब यति पार्ट चाहिँ बुझिराख्ने। र अब effective annual interest rate calculation गर्नको लागि अब एकैचोटि तिमीले क्यालकुलेसन गर्न सक्दैनौ यसको लागि चाहिँ है। यसको लागि एकैचोटि क्यालकुलेसन गर्न सकिँदैन भने पहिला सुरु एपिसी क्यालकुलेसन गर्ने हो र एपिसी क्यालकुलेसन गरिसकेपछि अनि म सिकाउँला है। पहिला सुरु यहाँनिर एपिसी भनेर लेखिराख, APC or annual percentage cost for factoring भनेर लेखिराख है, फर फ्याक्टरिङ भनेर गर। अब एपिसी क्यालकुलेसन गर्नको लागि यो चाहिँ मैले फर्मुला पनि लेखाइदिएको छु। Annual percentage cost is equal to यहाँनिर लेखिराख टोटल कस्ट भनेर अनि divided by net usable fund भनेर गर्ने हो। यहाँनिर नेट युजेबल फन्ड भनेर लेख है, total cost divided by net usable fund भनेर गर अनि multiply days in a year भनेर गर्ने हो अनि डिभाइडेड बाई म्याच्युरिटी भनेर लेख्छौ। लेख डेज इन अ इयर अनि डिभाइडेड बाई मेच्युरिटी भनेर लेखिराख। ल, योबाट पहिला सुरु एपिसी चाहिँ क्यालकुलेसन गरिदेऊ है। एकैचोटि इफेक्टिभ एनुअल रेट क्यालकुलेसन हुँदैन है, त्यही भएर हामीले यहाँ एपिसी क्यालकुलेसन गर्न गइरहेको। अब टोटल कस्ट फ्याक्टरिङको लागि अघि भर्खरै क्यालकुलेसन गरेको 64,668 भनेर छ। ध्यान दिने, यो 64,668 भनेर छ। अनि divided by net usable fund भनेको हेर त, फ्याक्टरिङको लागि नेट युजेबल फन्ड तिमीले माथि सी नम्बरमा क्यालकुलेसन गरेको छौ, 2,61,222 भनेर क्यालकुलेसन गरेको रहेछ। 2,61,000 लेख, 2,61,222 भनेर क्यालकुलेसन गरेको, यसलाई लगेर पोस्ट गर्नु पर्यो है। अनि मल्टिप्लाई डेज इन अ इयरको 360 भनेर दिएको छ, 360 लेख, डिभाइडेड बाई मेच्युरिटी। मैले यो मेच्युरिटीमा चाहिँ बहुत ध्यान दिनुपर्छ है भनेको थिएँ, त्यही भएर यो तिमीले टोटल कस्ट जुन 64,668 लगेर पोस्ट गरेका छौ नि, त्यसमा इन्ट्रेस्ट पनि छ अनि त्यसमा कमिसन पनि छ। र 64,668 लगेर पोस्ट गरिरहँदाखेरि तिमीले इन्ट्रेस्ट कति महिनाको लगेर पोस्ट गरिरहेको हो क्या? जुन यो इन्ट्रेस्ट छ नि यसमा, यो 64,668मा इन्ट्रेस्टको पार्ट कति महिनाको क्यालकुलेट गरिरहेको हो? पुराका पुरा एक वर्षको इन्ट्रेस्टलाई लगेर क्यालकुलेट गरेको, एक वर्षको इन्ट्रेस्टलाई लगेर पोस्ट गरेर टोटल कस्ट 64,668 भनेर पोस्ट गरेको। अघि भर्खर क्यालकुलेसन गरेको पार्ट हेर न, इन्ट्रेस्ट भनेर तिमीले त्यहाँ माथि 40,188 लगेर पोस्ट गरेको छौ। यो भनेको एक वर्षको इन्ट्रेस्ट क्यालकुलेसन गरेको हो नि त। अनि मैले मेच्युरिटीमा के भनेको थिएँ? इन्ट्रेस्ट तिमीले जति पिरियडको क्यालकुलेट गरेको छौ मेच्युरिटी पनि त्यति नै हुन्छ है भनेको थिएँ। त्यसपछि इन्ट्रेस्ट एक वर्षको लागि क्यालकुलेट गरेको हो भने मेच्युरिटी पनि एक वर्ष नै भनेर पोस्ट गर्नुपर्ने हुन्छ। यति पार्ट बुझ्ने हो है। त्यो 64,668मा इन्ट्रेस्ट एक वर्षको इन्ट्रेस्टलाई लगेर पोस्ट गरिरहेको हो, that's why maturity पनि तिमीले एक वर्षकै लगेर पोस्ट गर्नुपर्छ। अब यतिबाट क्यालकुलेटर थिच्ने क्यालकुलेसन हुन्छ। हेर त, 64,668 divided by 2,61,222 भनेर गर। यो गर्दाखेरि यहाँबाट कति आउँछ? 24.76 or 24.75 percentage भनेर आउने रहेछ। ल, यहाँबाट 24.76 भनेर लेखे पनि हुन्छ, 75 गरे पनि हुन्छ है। त्यो राउन्ड अफ गर्दाखेरि 76 लेख्यो भने बेटर। अब एपिसी क्यालकुलेट गरिसकेपछि यही एपिसीको बेसिसमा चाहिँ बल्ल तिमीले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेट गर्नुपर्छ। यहाँनिर लेखिराख 1 प्लस एपिसी, यो भनेको एनुअल कस्ट हो है, अनि डिभाइडेड बाई यम भनेर गरिराख, अनि टु the power यम अनि फेरि माइनस 1 भनेर गर्ने। योबाट बल्ल effective annual interest rate calculate हुन्छ। अब 1को 1 गर, एपिसी भनेको भर्खरै क्यालकुलेसन गरेको 0.2476 भनेर गरिहाल्छौ। यम भनेको नम्बर अफ कम्पाउन्डिङ, त्यो भनेको वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भन्न खोजेको। अब रिसिभेबल तिम्रो 60 डेजको हो क्या, एकचोटि एग्रिमेन्ट गर्दाखेरि तिमीले 60 दिनको लागि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। त्यसो भए एकचोटिमा 60 दिनको लागि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हो भने वर्षमा कतिचोटि तिमीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ? डेफिनेटली 6चोटि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ है। भनेको एकचोटि एग्रिमेन्ट गर्दाखेरि तिमीले 2 महिनाको लागि एग्रिमेन्ट गर्ने हो, एकचोटि इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि 2 महिनाको इन्ट्रेस्ट पेमेन्ट गर्ने हो भने एक वर्षभरिमा तिमीले कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गरिरहेको हुन्छौ? 2 महिना, 2 महिना, 2 महिना, 2 महिना गरेर वर्षमा टोटल 6चोटि इन्ट्रेस्ट पेमेन्ट गरिरहेको हुन्छौ। त्यही भएर डिभाइडेड बाई 6 गर्ने अनि to the power 6 minus 1 भनेर गरिदेऊ। ल, योबाट effective annual interest rate calculation हुन्छ। कति आउने रहेछ क्यालकुलेट गरेर हेर्ने है। 0.2476 divided by 6 गर अनि प्लस 1 गर, टु the power 6 भनेर गर्ने हो, अनि फेरि माइनस 1 भनेर गरिदिनु। That is 27.45% भनेर आउने रहेछ। ल लेख 27.45% भनेर आइदिइहाल्यो। अनि फेरि अर्कोको लागि पनि सेम प्रोसेस हो। Now APC for भनेर लेखिराख, एपिसी फर रिसिभेबल भनेर लेखिराख है, एपिसी फर रिसिभेबल भनेर लेख्नु है। Annual percentage cost for receivable भनेर गर्नु खोजेको। यसको लागि पनि same formula, APC is equal to total cost भनेर लेखिराख, ओके, अनि divided by net usable fund भनेर गर्ने हो है, divided by net usable fund भनेर लेखिराख्नु नि, नेट युजेबल फन्ड भनेर लेख, अनि multiply days in a year भनेर गर्नुपर्छ, यहाँनिर डेज इन अ इयर भनेर लेख, अनि डिभाइडेड बाई मेच्युरिटीको डिभाइडेड बाई मेच्युरिटी भनेर लेख। ल, यसमा लगेर फेरि माथि सबै इन्फर्मेसन क्यालकुलेट गरिसकेको छ, फर्मुलामा लगेर भ्यालु पोस्ट गर्ने हो। टोटल कस्ट भनेको कति आएको छ हेर त, त्यो रिसिभेबल फाइनान्सिङको लागि समथिङ 38,400 आएको छ। ल, 38,400 भनेर लेख, टोटल कस्टमा लगेर भनेर लेख्ने। अनि नेट युजेबल फन्ड भनेको 2,49,000 समथिङ आएको छ, हेर त, 2,49,600 आएको छ भन्ने लाग्यो। ल, 2,49,600 multiply days in a year भनेको 360 अनि डिभाइडेड बाई मेच्युरिटीमा पनि 360, because तिमीले जुन यो 38,400 छ, यो इन्ट्रेस्ट हो क्या। यो इन्ट्रेस्ट तिमीले क्यालकुलेट गर्दाखेरि कहिलेको क्यालकुलेट गरेको छौ? एक वर्षको क्यालकुलेट गरेको हो भने यहाँनिर मेच्युरिटी पनि तिम्रो लागि कति नै हुन्छ? त्यही 360 अरू एक वर्ष नै हुन्छ भन्न खोजेको है। ल, त्यसो भए 38,400 भनेर गर, डिभाइडेड बाई 2,49,600 भनेर गर्नु। यो गर्दाखेरि 15.38% भनेर आउने रहेछ। पहिला सुरु 15.38% भनेर लेख। तिमीलाई एपिसी क्यालकुलेट गर्नको लागि सोधेको होइन, क्वेसनले effective annual interest rate calculate गर्नको लागि सोधिरहेको छ। त्यसो भए effective annual interest rate is equal to अघि भर्खर बुझाइसकेँ, 1 प्लस एपिसी भनेर लेख अनि डिभाइडेड बाई यम अनि टु the power यम भनेर गर्ने माइनस वान। यम भनेको नम्बर अफ कम्पाउन्डिङ अर वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ भन्न खोजेको। अब 2 महिनाको लागि एकचोटि एग्रिमेन्ट गर्ने हो भने वर्षमा छचोटि एग्रिमेन्ट गर्नुपर्छ र छचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। त्यसो भए 0.1538 भनेर लेख एनुअल पर्सेन्टेज कस्टको ठाउँमा, एमको ठाउँमा 6 to the power 6, to the power 6 भनेर गर अनि माइनस वानको माइनस वान। ल, यो क्यालकुलेटर थिच, कति आयो है? 0.1538 अनि डिभाइडेड बाई 6 भनेर गर अनि प्लस वान गर्ने अनि टु the power 6 फेरि माइनस वान भनेर गर्नु, that is 16.40% भनेर आउने रहेछ। ल, यहाँबाट इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर क्यालकुलेसन भयो। I think यहाँसम्म केही पनि छैन भन्ने लागेको। अब म अर्को क्वेसनमा गएँ। I think last question छ भन्ने लागेको छ। हेर त, मैले माथि स्क्रोल गर्दैछु। ल, क्वेसन ब्याङ्क हेर न तिमीहरू। Which method of financing should Sando utilize भनेर भन्दैछ। भनेको कुन चाहिँ मेथड चाहिँ युज गर्नुपर्छ त भनेर सोधिरहेको, जुन चाहिँबाट कस्ट कम युज भइरहेको छ र कम कस्ट इन्कर हुनेवाला छ, त्यो सोर्सेस चाहिँ युज गर्नुपर्छ भनेर डिसिसन दिने हो। अब फ्याक्टरिङबाट गर्ने हो भने 27.45% cost लाग्ने रहेछ, रिसिभेबलबाट गर्ने हो भने 16.40% cost लाग्ने रहेछ। त्यसो भए डेफिनेटली अब कम्पनीले यो 16.40 वाला सोर्सेस चाहिँ युज गर्नुपर्छ भनेर डिसिजन दिने। एफ नम्बरमा छ, यहाँनिर लेख सिन्स रिसिभेबल फाइनान्सिङ भनेर लेख, सिन्स रिसिभेबल फाइनान्सिङ भनेर लेख्नु है। Since receivable financing has lower EAIR भनेर लेख्नु। सिन्स रिसिभेबल फाइनान्सिङ भनेर लेखिराख, since receivable financing has lower भनेर लेख है, lower EAIR effective annual interest rate, company should prefer भनेर लेख है, कम्पनी should prefer भनेर लेख, कम्पनी should भनेर लेखिराख्नु, company should prefer receivable financing भनेर लेख, कम्पनी should prefer भनौँ न ल त्यसलाई, company should prefer receivable financing। ल, र अब यहाँनिर लोवर द्यान अनि हायर द्यान भनेर लेखिरहेको छौ भने चाहिँ फाइनलमा गएर that is भनेर पनि देखाइदिनु, त्यति गरियो भने अझै बेटर हुन्छ है। यहाँनिर that is भनेर लेखिरहेको कति पर्सेन्टेज आएको छ? 16.40% is less than 27.46% भनेर आएको छ। ल, 27.46% यति गरिसकेपछि 30 मार्क्स आयो है। क्वेसन बुझ्नु पर्यो, क्वेसन बुझ्यो भने आउँछ। र अब यो 30 मार्क्सवाला चाहिँ केस कभर भयो है। हामी नेक्स्ट क्लासमा आउँदाखेरि 15 मार्क्सवाला क्वेसन र 5 मार्क्सवाला क्वेसन डिस्कस गर्ने गरेर आउँछौँ। र यो क्वेसन चाहिँ आफैले पनि इन्डिपेन्डेन्टली एकचोटि घरमा हेर्नुपर्छ है, होइन भने यो क्वेसन गाह्रो पर्छ। रिलेटिभली यो 2016 April May question number 1 छ, त्यो क्वेसन चाहिँ अलिकति कम्प्लिकेटेड हो कि जस्तो छ, त्यही भएर त्यहाँ दिएको ल्याङ्ग्वेज, त्यहाँ दिएको इन्फर्मेसन चाहिँ क्लियरली बुझ्नुपर्छ। ल, आजलाई यति गरौँ, अब बाँकी काम चाहिँ फेरि हामी अर्को सेसनबाट डिस्कस गर्छौँ है त।